हेलो, नमस्ते सबैजनालाई। सुरु गरौँ भन्नुभएको छ। सुरु त गर्न त गर्ने पक्नु एकछिन, फेरि अहिले बिचमा आएर फेरि इन्टरप्सन हुन्छ कि म्याम, यो अहिले म क्लासमा थिएन, यो भन्नु यो गर्नु भन्ने हुन्छ, झन् डबल डबल हुन्छ। एकैछिन सबैलाई वेट गरौँ न है एकैछिन। गुड इभिनिङ। कस्तो पानी परिरहेछ तपाईँहरूको परिरहेछ कि छैन? यहाँ त ग्याडङ गुडुङ गरिरहेछ। नमस्ते। त्यही त, लाइन जाला जस्तै छ आज पनि त्यस्तै छ। रेकर्ड आज सरले गरिसक्नु भयो जस्तो छ, मैले बिर्सिन्छु भनेर रेकर्ड सम्झाइदिनु भएको छ मलाई। म बिर्सिन्छु क्या है, लगभग बिर्सिरहने हुन्छ, त्यही भएर त्योतिर ध्यानै हुँदैन। ओके, यसबाट खोल्छु है त अर्कोबाट 754243 2। ल ओके। खै लाइन गयो भन् ए, आज लाइन गइरहेछ जस्तो छ कतिजनाको। हामी ठ्याक्क 35मा स्टार्ट गर्छौँ है। सो आज चाहिँ हामी चाहिँ करिकुलम छ भने चाहिँ आज मेरो नेट स्लो छ। ए ओके। ओके, आज चाहिँ हामी यो मिडवाइफ्रीको त्यो इन्ट्रानेटल केयर चाहिँ सकाउँछौँ, लेबरवाला चाहिँ त्यहाँ भएको छुटपुट जुन जुन छुटपुटहरू छ त्यो चाहिँ हामी कम्प्लिट गरेर त्यो कम्प्लिटली नै आज सकाउँछौँ। अनि त्यसपछि अलिकति पोस्टनेटल केयरतिर जान्छौँ। अनि त्यो सकाएर अनि एन्टिनेटल केयरमा कति छुटपुट भएको छ त्यसमा हामी जान्छौँ है त। अब लगभग छुटपुट छुटपुटवालालाई मात्रै हेर्नुपर्ने छ है। 35जना त भइसक्नुभयो। ओके, म यो स्लाइड यहाँ मिलाउँदै गर्छु है त। अब्स्ट्रक्टिभ इमर्जेन्सी हिजोको दुईवटा बाँकी थियो होइन अब्सटेट्रिकमा? ल सुरु गरौँ। ए अझ 2 मिनट रहेछ, 35मा ठ्याक्कै स्टार्ट गरौँ भनेको। 39जना हुँदै हुनुहुन्छ, 60जना कि कतिजना पुग्थ्यो तपाईँहरू? आज बत्ती गएर होला। उम्, मेरो पनि एकछिन जान्छ नेट भन्नुहोस्। आज पानी परिरहेछ क्या, त्यही भएर होला नेट ढिलो भइरहेको। मेरो नेट ठिक छ नि होइन? क्लियर छ? अल्छी लाग्ने दिन छ है पानी परेर। ओके ल, स्टार्ट गरौँ है त अब। सो आज चाहिँ हामी चाहिँ यो मैले भनिसकेँ, जो भर्खरै जोइन हुनुभएको छ उहाँहरूको लागि हामी सिक्स के हाम्रो करिकुलमको सिक्स छ नि, सिक्सको चाहिँ इन्ट्रानाटल केयरमा चाहिँ हामी चाहिँ छौँ है। ए, त्यो चाहिँ आज हामी सकाउने प्रयास गर्छौँ। सो त्यहाँबाट चाहिँ अनि कम्प्लिटली सकिन्छ है। सो त्योबाट त्यहाँ भएको छुटपुट कुन कुन रहेको छ, बाँकी भएको छ, त्यो चाहिँ म कम्प्लिट गर्छु आज है सकेसम्म। सो अहिले चाहिँ हामी हिजो चाहिँ पोस्टपार्टम हेमोरेज र रिटेन प्लासेन्टाको गरेको थियौँ। अब चाहिँ हामी आज सकको एकचोटि हेर्छौँ है त। सो जेनरली सक सबैजनालाई थाहा छ है। सक भनेको के हो भनेर म यो च्याट बक्स यता ल भन्दाखेरि सक मिडवाइफ्रीमा अथवा अब्सटेट्रिक्समा चाहिँ सक भनेको चाहिँ के रहेछ? प्रेग्नेन्सीमा, लेबरमा अथवा पोस्टपार्टम पिरियडमा चाहिँ हुने यस्तो अवस्था हो जसमा आमालाई चाहिँ के हुन्छ? सिभियर ब्लड लस हुन्छ वा अथवा अन्य कारणले गर्दा अर्ग्यानमा चाहिँ ब्लड फ्लो कम हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? सक है। सो अब्सटेट्रिक सक भनेको चाहिँ गर्भावस्थामा अथवा लेबरको टाइममा अथवा सुत्केरी अवस्थामा चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन हो एउटा, जसमा चाहिँ आमाको शरीरमा चाहिँ के हुन्छ? रगत अथवा अक्सिजनको पर्याप्त मात्रा पुगेको हुँदैन है। रगत जब पर्याप्त मात्रामा हुँदैन र के अरे अक्सिजन क्यारी गर्ने त ब्लडको थ्रु हो, न्युट्रियन्स पनि ब्लडकै थ्रु क्यारी गर्ने हो है। सो त्यसले गर्दाखेरि चाहिँ अक्सिजनको ल्याक हुन्छ, जसले गर्दा बिस्तारै अर्ग्यान ड्यामेज हुन थाल्छ र अर्ग्यानमा ब्लड फ्लो नपुगेको कारणले अर्ग्यान ड्यामेज हुँदै जान्छ र के अरे आमा चाहिँ केमा जान्छ? सकमा जान्छ। सो जेनरली भन्नुपर्दा सक भनेको के रहेछ? यदि आमामा ड्युरिङ पोस्टपार्टम टाइम, प्रेग्नेन्सीको टाइममा अथवा लेबरको टाइममा सिभियर ब्लड लस भएका कारणले गर्दाखेरि शरीरमा चाहिँ रगत अथवा अक्सिजनको कमी हुन्छ भने त्यसले गर्दा के हुन्छ? अर्ग्यान चाहिँ ड्यामेज हुन्छ, जसले गर्दा आमा चाहिँ के हुनसक्छ? सकमा जान सक्छ भनेर चाहिँ के गर्नु पर्यो? हामीले बुझ्नु पर्यो है। सो कमन कजेस यहाँ अमन भएछ, सी हटेछ भने। सो कमन कजेसहरू के के हो भन्दाखेरि मोस्ट कमन कज भनेको त के हो? हेमोरेजिक कज हो नि त, होइन? रक्तस्रावजन्य भनेको चाहिँ मोस्ट कमन कज भनेको चाहिँ के रहेछ? ब्लड लस रहेछ, जसमा पोस्टपार्टम हेमोरेज पर्छ है, हामीले पढिसकेका छौँ। एन्टिपार्टम हेमोरेज हुन्छ, जुन भनेको प्लासेन्टा प्रिभिया र एब्रप्सियो प्लासेन्टा भयो है। अनि अर्को भनेको युटेरस रप्चर भयो भने, युटेरस फुट्यो भने अथवा एक्टोपिक प्रेग्नेन्सी रप्चर भयो भने पनि के हो? ओके, गुड रिङ्कीजी, ठिक छ है त। भाइटल अर्ग्यानमा ब्लड फ्लो र ओटु कम हुनु नै सक्छ है, सक हो है। सो यसलाई नै हामी के भनिन्छ? एक्टोपिक प्रेग्नेन्सी रप्चर भयो भने पनि के हुने रहेछ? मोस्ट कमन कज चाहिँ यो रहेछ भने अर्को कज चाहिँ सकमा जानुको कज भनेको चाहिँ सेप्टिक भनेको चाहिँ इन्फेक्सनको कारणले पनि, ब्लडमा इन्फेक्सन भयो भने पनि आमा के हुनसक्छ? सकमा जान सक्छ। र अदर कजेस भनेको चाहिँ ड्रगको रियाक्सनले गर्दा अथवा एम्नियोटिक फ्लुइड इम्बोलिजम भएका कारणले पनि के हुनसक्छ? आमा सकमा जान सक्छ भने यसको साइन एन्ड सिम्टम्स के हो त भन्दाखेरि चाहिँ बिपी लो हुनु है। सो कसैले चाहिँ के मलाई एकचोटि एउटा क्वेसन सोध्नु भएको थियो कि बिपी हाई भएर त डेथ हुन्छ म्याम, बिपी लो भएर चाहिँ कसरी डेथ हुन्छ भनेर सोध्नु भएको थियो कि यो क्लासमा होइन, अरू नै क्लासमा। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिपी लो हुने बित्तिकै के हुने भयो? अर्ग्यान्सहरूमा चाहिँ ब्लड फ्लोहरू नहुने हो नि त, होइन? बिपी लो कति बेला हुन्छ? जब बडीमा चाहिँ ब्लडको कमी हुन्छ, ब्लडमा के अरे अक्सिजनको कमी हुन्छ, होइन? सो त्यो हुने बित्तिकै के हुने भयो त भन्दाखेरि ठाउँ ठाउँमा अर्ग्यानहरूले चाहिँ ब्लड नपाउने भयो। लस भइसकेपछि त ब्लड पाउँदैन नि त। ब्लड नपाएपछि अर्ग्यानहरू कसरी फङ्सन गर्ने त? अनि बिस्तारै अर्ग्यान ड्यामेज हुँदै गएर चाहिँ के हुने हो? ड्यामेज भएर चाहिँ मान्छेको डेथ हुने हो। सो अस्ति एउटाले सोध्नु भएको थियो कि त्यो ठ्याक्कै लो बिपी भन्दा याद आयो, लो बिपी भएर चाहिँ कसरी डेथ हुन्छ म्याम भन्नुभएको थियो कि एकजनाले। सो त्यसमा अनि अर्को भनेको ऱ्यापिड विक पल्स, एकदमै पल्सहरू एकदमै विक छ है। अनि त्यसपछि पेल कोल्ड क्ल्यामी स्किन छ, फिक्का अथवा चिसो छाला छ है। त्यो भनेको के हो? अक्सिजन नपुगेर हो नि त। हात खुट्टा चिसो हुने भनेको त सर्कुलेसन राम्रोसँग नभएर हुने हो है। सो अर्को भनेको रेस्टलेसनेस है, एकदम छटपट्टि भएको छ। अनकन्सियसनेस भनेको बेहोस र ऱ्यापिड ब्रिदिङ भनेको चाहिँ छिटो छिटो सास फेर्ने है, यस्तो आउँछ नि सास फेर्ने, त्यो भनेको के हो त? प्रपरली के रेस्पिरेसन तपाईँको अक्सिजन नपुगे हो नि त, होइन? सो अर्को भनेको ओलिग्युरिया भनेको चाहिँ पिसाब कम हुनु चाहिँ के रहेछ? यसको सिम्टम्स रहेछ है। हामीले के थियो, युरिन आउटपुटहरू हेर्नुपर्छ भन्ने हुन्छ नि त, होइन? आमा सकमा गएको छ छैन भन्नको लागि युरिन आउटपुट पनि के गर्नुपर्ने रहेछ? नोटिस गर्नुपर्ने रहेछ भने नर्सिङ अथवा मिडवाइफ्री म्यानेजमेन्टमा चाहिँ के पर्छ भन्दा इमिडिएट एक्सनमा चाहिँ तत्कालको काम भनेको चाहिँ हामीले सहयोग बोलाउनु पर्यो है।
पिपिएच भएपछि हो नि त आमा सकमा जाने। सो पिपिएच हुँदा पनि तपाईँहरूले के गर्नुहुन्छ? इमिडिएट हेल्पको लागि अरूहरूलाई नै बोलाउनुहुन्छ नि त, होइन? सो बोलाउँछौँ अनि त्यसपछि पेसेन्टलाई एक्लै छाड्दैनौँ। त्यसपछि हामीले एयरवे र ब्रिदिङ हेर्छौँ, सासको व्यवस्थापन हेर्छौँ है, एयरवेलाई मेन्टेन गर्छौँ र अक्सिजनलाई 8 टु 10 लिटरमा चाहिँ के गर्छौँ हामी दिन्छौँ भने सर्कुलेसनमा हामी के गर्छौँ? दुइटा आइभी लाइन खोल्छौँ, होइन? सो आइभी लाइनबाट के गर्छ हामीले? एनएस र आरएल ऱ्यापिड इन्फ्युज गर्छौँ। मैले अस्ति भन्थेँ नि, यस्तो थिचेर पनि दिएको छौँ हामीले भनेर के। त्यो फास्ट दिनु पर्दाखेरि कहिले कहिले ऱ्यापिडली दिनु पर्दाखेरि फुल खोल्दाखेरि पनि कहिले कहिले एनफ हुँदैन, सो माथिबाट पुस गरेर पनि दिएको छौँ, होइन? सो अर्को ब्लड ट्रान्सफ्युजन को तयारी गर्न थाल्छौँ र कन्ट्रोल के अरे कन्ट्रोल कजमा चाहिँ हामीले चाहिँ कारणलाई चाहिँ के गर्छौँ? नियन्त्रण गर्छौँ, कजलाई चाहिँ कन्ट्रोल गर्छौँ। सो यसको लागि चाहिँ के गर्नु पर्यो? पिपिएचमा युटेराइन मसाज गर्नु पर्यो, होइन? युटेराइन मसाज गर्यो भने युटेरस कन्ट्र्याक्ट हुने भयो नि त। सो युटेराइन मसाज गर्नु पर्यो, अक्सिटोसिनहरू सिन्टोहरू दिनु पर्यो, होइन, कन्ट्र्याक्ट गर्नको लागि हेल्प होस् भनेर। अर्को भनेको प्लासेन्टा कुनै रिटेन त्यहाँ बसिरहेको छ भने त्यसलाई रिमुभ गर्नु पर्यो। इन्फेक्सन छ भने एन्टिबायोटिक्सहरू दिनु पर्यो है। सो पोजिसन भनेको चाहिँ आमा यदि सकमा छ भने हामी जहिले पनि के गर्छौँ? लेग एलिभेट गर्छौँ नि त, होइन? So supine with leg elevated, खुट्टालाई चाहिँ अलिकति माथि रेज गरेर चाहिँ हामी राख्छौँ। र मोनिटरिङ गर्दाखेरि चाहिँ हामीले बिपी, पल्स, होइन, रेस्पिरेसन अनि फ्रिक्वेन्टली चाहिँ चेक गर्छौँ भने युरिन आउटपुट र मा चाहिँ क्याथराइजेसन गर्छौँ र युरिन आउटपुटको लागि। र अर्को भनेको चाहिँ कन्सियसनेसको लेभल के छ भनेर हामी चाहिँ चेक गर्छौँ। र अर्को भनेको चाहिँ हामी इमर्जेन्सीको लागि चाहिँ प्रिपेयर हुन्छौँ, आपतकालीन तयारी, जस्तै सर्जरी को लागि सिएस गर्नुपर्ने हो कि रिपेयर गर्नुपर्ने हो कि रप्चरहरू भएको छ भने रिपेयर गर्नुपर्ने हो कि त्यस अबि क्या म तर्सिरह। पहिला अर्को भनेको आइसियु केयर चाहिँ if needed है चाहिँ दिनु पर्यो। मलाई सबैभन्दा पानी पर्दा बरु डर लाग्दैन, यो गेडुङ गुडुङ गऱ्यो भने एकदमै डर लाग्छ। ओके, इमोसनल सपोर्टमा चाहिँ मानसिक सहयोगमा चाहिँ हामीले के गर्नुपर्छ? फ्यामिली र पेसेन्टलाई चाहिँ रिअस्योर गर्नुपर्छ, होइन? उहाँहरूलाई पिर नगर्नुहोस्, अब ठिक हुन्छ, जे हुनु भइसक्यो, बिस्तारै डक्टरहरूले गर्दै हुनुहुन्छ, आत्तिनु हुँदैन भनेर हामीले के गर्नु पर्यो? रिअस्योर गर्नु पर्यो। र अर्को प्रिभेन्सनको लागि हामीले के गर्नु पर्यो? Active management, third stage of labour चाहिँ एक्टिभली गर्नु पर्यो, होइन? रिटेन प्लासेन्टा हुन दिनु भएन, एक्टिभली म्यानेज गर्नु पर्यो। ब्लिडिङहरू छ भने अर्ली डिटेक्सन गर्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ? हामीले बिटीहरू पनि हेर्छौँ क्लटिङको लागि कस्तो छ भनेर, होइन? बिटी टाइमहरू, ब्लड क्लटिङको टाइम के छ हेर्छौँ। अर्को भनेको antenatal care, properly antenatal care भिजिटमा जानु पर्यो। अनि यदि केही गरी रिस्क मदर हो भने, हाई रिस्क हो भने पहिले छुट्याएर त्यही अनुसारको ट्रिट गर्नु पर्यो है। सो त्यसको लागि एन्टिनेटलमा टाइममा पनि तपाईँको प्रिकन्सेप्सनदेखि लिएर प्रेग्नेन्सीको टाइममा एकदमै केयरफुल हुनु पर्यो भन्दा ओभरअल के रहेछ? सक भनेको चाहिँ अब्सटेट्रिकमा के रहेछ? एउटा major cause of maternal death हो है, एउटा मेजर कज हो जसले गर्दाखेरि आमाको मृत्यु सङ्ख्या बढेको हुन्छ, जसलाई चाहिँ हामीले टाइममा आइडेन्टिफाई र म्यानेज गरेमा चाहिँ आमालाई बचाउन सकिन्छ भनेर चाहिँ हामीले के गर्नुपर्छ? कन्क्लुजन एउटा लेख्नुपर्ने हुन्छ है। ठिक छ, यसमा सकको त्यस्तो गाह्रो छैन, तपाईँहरूले सुनिरहेको गरिरहेकै कुरा हो, जस्ट कति के के लेख्ने भन्ने कुरा मात्रै हो है। ठिक छ, ठिक छ। सबैको नेट स्लो भयो कि मेरो नेट स्लो भयो? बोल्नु हुँदैन त। ओके, एनी प्रब्लम यहाँसम्म आउँदा केही प्रब्लम छ? सकमा केही प्रब्लम छ सोध्नुपर्ने? ओके ल, हामी अर्कोमा जान्छौँ। अब भल्भल हेमाटोमा है, के हो भल्भल हेमाटोमा भनेको? अलिकति भन्नुहोस् त ल, अलिकति ब्रेन स्टर्मिङ। भल्भल हेमाटोमा भनेको के हो? थाहा छ कसैलाई? थाहा छैन? भल्भल हेमाटोमा कसैलाई थाहा छ भने थाहा छ, छैन छैन भन्नु न। छ कि छैन थाहा? भल्भल हेमाटोमा थाहा छैन भने हामी अघि बढ्छौँ, थाहा छ भने भन्नुहोस् कसलाई थाहा छ? छैन? ल ओके।
सो भल्भल हेमाटोमा भन्ने बित्तिकै, भल्भल हेमाटोमा भनेको चाहिँ तपाईँको भल्भा छ नि, बाहिरको एक्सटर्नल जेनाइटल एरिया छ नि, त्यसमा चाहिँ त्यहाँ भएको ब्लड भेसल्सहरू चाहिँ हुन्छ नि, जुन जता नि ब्लड भेसल्स हुन्छ होइन, त्यहाँ भएको ब्लड भेसल चाहिँ यति रप्चर भएर त्यहीँ नै गएर रगत जम्मा भएर बस्छ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ? भल्भल हेमाटोमा, र जसले गर्दा स्वेलिङ हुन्छ कि। भल्भल हेमाटोमा भनेको चाहिँ तपाईँको एक्सटर्नल जेनाइटल एरियामा चाहिँ, ओके, डेलिभरीको बेलामा नि हुन्छ, जेनरली अरू बेलामा पनि कहिले कहिले हुनसक्छ है। त्यो अहिले चाहिँ हामी डेलिभरीकै कुरा परेको भएर डेलिभरीको टाइममा हो भनेर पढौँ भने भल्भल हेमाटोमा अरू बेला नि हुनसक्छ, हुँदैन भन्न चाहिँ मिल्दैन भने भल्भल हेमाटोमामा चाहिँ हेमाटोमा भन्ने बित्तिकै हेमा ब्लड चाहिँ टोमा भनेको के अरे जमेर बसेको जस्तो टाइपको कि। सो भल्भल हेमाटोमा भन्नाले चाहिँ तपाईँहरूले सुनिरहनु भएको छ मेरोमा यहाँ आकाश गडगडाएको कि सुन्नु भएको छैन? सुन्ने छ त्यहाँ? छ कि छैन? ल, सो भल्भल छैन, कत्रो पड्किरहेको चाहिँ आफूलाई मै डराइरहेको छु। ल ओके। सो भल्भल हेमाटोमा भनेको चाहिँ भल्भा है, एक्सटर्नल जेनाइटल एरियामा चाहिँ ब्लड भेसल चाहिँ के हुन्छ, रप्चर भएर चाहिँ रगत जम्मा हुनु हो, जसले गर्दा स्वेलिङ बनाउँछ भने त्यसलाई भल्भल हेमाटोमा भनिन्छ। यो प्राय डेलिभरी पछि पोस्टपार्टममा देखिने कम्प्लिकेसन्स हो, जसमा चाहिँ के हुन्छ, योनिको बाहिरी भागमा चाहिँ रगतहरू चाहिँ थुप्रिन्छ है। सो त्यसलाई चाहिँ भल्भल हेमाटोमा भनिन्छ। अनि कारण के हो त भनेको चाहिँ ट्रमा ड्युरिङ डेलिभरी, डेलिभरीको टाइममा चाहिँ चोटपटक लागेका कारणले गर्दा पनि के हुन्छ यो के अरे भल्भल हेमाटोमा हुनसक्छ। अर्को जो भनेको त इपिजियोटोमी, हामीले के गर्छौँ, इपी दिन्छौँ नि, इपी दिने बेलामा पनि कहिले कहिले के हुनसक्छ, के अरे भल्भल हेमाटोमा हुनसक्छ है। अर्को भनेको इन्स्ट्रुमेन्टल डेलिभरीले गर्दाखेरि पनि ट्रमा हुनसक्छ। प्रोलङ लेबर, लामो समयसम्म प्रेसर परिरहेको कारणले गर्दा त्यहाँ भएको भेसल्सहरू रप्चर भएर हेमाटोमा हुनसक्छ। र अर्को भनेको ब्लड भेसलमा कुनै इन्जुरी छ भने पनि के हुनसक्छ, हेमाटोमा हुनसक्छ। टियर भएकोमा यस इपी दिएको ठाउँमा भनिरहेको छ त होइन। सो यसको टाइप्स भनेको एउटा भल्भल हेमाटोमा हुन्छ जुन बाहिरी भागमा हुन्छ, त्यसपछि भजाइनल हेमाटोमा भित्री भागमा, र पेल्भिक हेमाटोमा भनेको गहिरो भागमा हुन्छ भने चाहिँ त्यसलाई चाहिँ के भने ए यिनीहरूलाई चाहिँ के भनिन्छ, हेमाटोमाको टाइप है। भने यसको साइन एन्ड सिम्टम्स चाहिँ के हुन्छ, एकदमै सिभियर पेन होइन, अभियसली भेन रप्चर भएको छ भने त्यहाँ त पेन भइ नै भयो, सुनिने हुने नै भयो। अनि त्यसपछि निलो पर्पलिसवाला निलो जस्तो देखिनु, दागहरू देखिने हुने भयो है। Difficulty in sitting or walking, बस्न हिँड्न गाह्रो हुने भयो है। अनि त्यसपछि shock sign if large hematoma, यदि ठुलो भयो भने त, ठुलो छ भने त के हुने भयो, सकको पनि के हुने भयो, साइन हुने भयो है। अनि अर्को कम्प्लिकेसन्स भनेको चाहिँ यसले गर्दा के हुनसक्छ, इन्फेक्सन हुनसक्छ है। त्यसपछि प्रेसरको इफेक्ट हुन्छ, दबाबले समस्या दिन सक्छ। त्यसपछि अर्को भनेको धेरै रगत जम्मा भएमा चाहिँ सकमा पनि जान सक्छ। भने यसलाई हामीले कसरी म्यानेज गर्ने भन्दा त यसलाई म्यानेजमेन्टको लागि अथवा नर्सिङ केयरमा चाहिँ हामीले स्मल हेमाटोमा अथवा लेस देन 5 सेन्टिमिटरको छ भने चाहिँ आइस प्याक लगाउने, चिसोले सेक्ने है। त्यसपछि पेन चाहिँ एनाल्जेसिकहरू दिने, अनि अब्जर्भेसनहरू गर्ने है, निगरानी राखिरहने। अनि अर्को लार्ज हेमाटोमा छ मोर देन 5 सेन्टिमिटरको भने चाहिँ सर्जिकल ड्रेनेज, अपरेसन गरेर रगतहरू निकाल्ने है। अनि अर्को भनेको चाहिँ ब्लिडिङ भेसललाई लिगेसन भनेको रक्तनली चाहिँ बाँध्ने। अनि एन्टिबायोटिक्सहरू चाहिँ सङ्क्रमणहरू इन्फेक्सन नहोस् भनेर चाहिँ एन्टिबायोटिकहरू चाहिँ दिन मिल्यो है। भने जेनरल नर्सिङ केयरमा चाहिँ हामीले के गर्नु पर्यो, भाइटल साइन मोनिटर गर्नु पर्यो, पेन लेभल असेस गर्नु पर्यो है। अनि हाइजिनलाई चाहिँ मेन्टेन गर्नु पर्यो र इमोसनल सपोर्ट चाहिँ दिनु पर्यो है। भने यसको प्रिभेन्सन के हो, प्रपर इपिजियोटोमी टेक्निक है, इपिजियोटोमी ऱ्यान्डम गरेको भएर पनि हुनसक्छ। जेन्टल डेलिभरी, सावधानीपूर्वक के अरे लेबर डेलिभरी गराउनु पर्यो। र अर्को भनेको चाहिँ डिटेक्सन, ब्लिडिङको डिटेक्सन चाहिँ अर्ली गर्नु पर्यो। भन्दा यसको कन्क्लुजनमा के लेख्नु पर्यो भन्दा भल्भल हेमाटोमा पोस्टपार्टमको इम्पोर्टेन्ट कम्प्लिकेसन हो। अर्ली डायग्नोसिस र प्रपर ट्रिटमेन्ट नगरेमा सक र इन्फेक्सन हुनसक्छ भनेर there four भनेर लेख्नु पर्यो है। जहिले पनि म तपाईँहरूलाई कन्क्लुजन लेख्नु भनेको छु है, अगाडि डेफिनेसन र कन्क्लुजन चाहिँ जहिले नै हुनु पर्यो है त आन्सर लेख्दाखेरि। ठिक छ? ठिक छ कि छैन? ठिक छ।
एनी प्रब्लम दुइटामा लेबर यसरी सक र भर्बल हेमाटोमा केही प्रब्लम छ? छैन, ओके ल। ल, सो अब हामी चाहिँ एकचोटि यहाँ अब यहाँबाट छुटेको म्याम म्यानेजमेन्ट एकचोटि देखाउनु न। ए ओके ल, म्यानेजमेन्ट अलिक सानो बनाएर देखाइदिन्छु ल, सजिलो हुन्छ। ओके, हेर्नुहोस्। भयो? अञ्जली भयो? ओके ल। ओके, हामी चाहिँ अब इन्डक्सन र अगुमेन्टेसन अफ लेबर, यो चाहिँ आइ पनि राख्छ कहिले कहिले डिफ्रेन्स बिट्विन भनेर। सो त्यसको लागि चाहिँ हामी एकचोटि हेर्छौँ है। इन्डक्सन र अगुमेन्टेसन अफ लेबर प्रायः सबैलाई थाहा छ, त्यही पनि एकचोटि खरेर हेर्छौँ है त। सो इन्डक्सन अफ लेबर र अगुमेन्टेसन अफ लेबर भने के हो? ल पहिला भन्नुहोस् त ल एकचोटि, कतिको सम्झिनु भएको छ ल भन्नुहोस् त। इन्डक्सन अफ लेबर भने के हो? के हो इन्डक्सन अफ लेबर भने? के होला? यो त थाहा छ होला नि है। मह्म। आफै डेलिभरी हुने। तपाईँहरूले आधा बुझ्नुभएछ। ल, सो स्टार्टिङ पोइन्ट हामीले के गर्नुपर्छ? इन्डक्सन कति बेला गरिन्छ, इन्डक्सन अफ लेबर कति बेला गरिन्छ भन्दा use before labour has naturally begun है। कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ सर्भाइकल डाइलेसनै हुँदैन के, कन्ट्र्याक्सन तपाईँको कन्ट्र्याक्सन चाहिँ एनफ हुँदैन, जसले गर्दाखेरि त्यसलाई सर्भाइकललाई डाइलेट गर्ने कन्ट्र्याक्सनै आएको हुँदैन के। सो त्यही भएर त्यो कन्ट्र्याक्सन नआएको कारणले हामी के गर्छौँ? इन्डक्सन गर्छौँ है। तर ट्रु लेबर पेनै स्टार्ट नहुने हुन्छ नि कहिले कहिले त। यो तपाईँहरूले प्राय यो उसहरूमा के अरे प्राइभेट हस्पिटलहरूमा सिएस गर्ने रिजन यही हो के, लेबर स्टार्टै हुँदैन होइन, के अरे ट्रु लेबर पेनै स्टार्ट हुँदैन, टर्म भयो लाइक डेट आइसकेको हुन्छ, हुँदैन, अनि उहाँहरूले इन्डक्सन गरिदिनुहुन्छ। अनि अक्सिटोसिन त धेरै दिएपछि त तपाईँहरूले त धेरै दिन मिलेन होइन। सो या पोस्ट डेटेडलाई गर्ने हो, तर प्रायः सिएस गर्नको लागि अब यस्तै त हो नि है, हस्पिटल प्राइभेटहरू उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सुरुमा इन्डक्सन गरिदिइहाल्छ के, आउने बित्तिकै नै उनीहरूले इन्डक्सन गरिदिइहाल्छ। अनि त्यसले गर्दा तिन चार कति हो 2 litre something, 2 लिटरभन्दा सायद धेरै दिन मिल्दैन होला है। सो 2 लिटर आरएलमा अक्सिटोसिन दिइसकिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब यसलाई डोज बढाउनु मिल्दैन, फेरि पछि कन्ट्राक्सन के अरे त्यो डोज धेरै हुन्छ भनेर चाहिँ सिएस गर्न लगेर चाहिँ सिएस गरिदिनुहुन्छ क्या। सो यो भनेको चाहिँ इन्डक्सन अफ लेबर भनेको चाहिँ लेबर स्टार्टै ट्रु लेबर पेन स्टार्टै भएको छैन, अनि लेबर स्टार्ट गर्नको लागि चाहिँ दिन्छौँ भने चाहिँ त्यो इन्डक्सन भयो होइन। ट्रु लेबर पेन भएको छ तर सर्भाइकल डाइलेसन चाहिँ के भएको छैन, त्यो इन्क्रिज भएको छैन, हुनुपर्ने टाइम अनुसार चाहिँ त्यो के भएको छैन, घर खुलिरहेको छैन भने चाहिँ हामी के गर्छौँ? अगुमेन्टेसन दिन्छौँ। यो चाहिँ के रहेछ? Use after labour has already strength started है। भने गोल चाहिँ यसको के हो? इन्डक्सन लेबरको गोल भनेको to initiate contraction and open the cervix है। किनकि यहाँ त कन्ट्र्याक्सनै सुरु भएको छैन, ट्रु लेबर पेनै सुरु भएको छैन, डेट आइसक्यो है। सो त्यसको लागि चाहिँ के गर्नको लागि, कन्ट्र्याक्सनहरू सुरु गर्नको लागि र सर्भिक्स खोल्नको लागि इन्डक्सन गरिन्छ भने अगुमेन्टेसन के को लागि गरिन्छ? स्पिड नपुगेको कारणले गर्दाखेरि के तपाईँको कन्ट्र्याक्सन त्यसले सर्भाइकल असलाई चाहिँ खोल्नेवाला जोरदारवाला नआएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई स्ट्रेन्थ गर्नलाई, त्यसलाई बढावा दिनको लागि अथवा त्यसलाई अलिक छिटो गर्नको लागि चाहिँ भइरहेको कन्ट्र्याक्सनलाई अलिक के भन्छ बलियो र अलिक छिटो बनाउन लागि चाहिँ हामी के गर्छौँ? अगुमेन्टेसन गर्छौँ। भने प्राइमेरी इन्डिकेसनमा के हुन्छ? मेडिकल नेसेसिटी चाहिन्छ, जस्तै पोस्टटर्म हाई ब्लड प्रेसरहरू चाहिँ हामीले के गर्नुपर्छ? हेर्नुपर्ने हुन्छ। अर्को भनेको failure to progress, example stalled or weak labour। यदि स्टल र विक लेबर भयो भने चाहिँ हामीले के गर्नु मिल्दैन, यो गर्न सक्दैनौँ। र इनिसियल स्टेपमा चाहिँ हामीले के गर्नुपर्छ? Often start with cervical ripening। यो चाहिँ softening the cervix softening छ कि छैन त्यो हेरेर चाहिँ बल्ल गर्छौँ भन्दा यसले चाहिँ हामीले चाहिँ स्किप गरेर चाहिँ इन्टेन्सिटीलाई बढाउने मात्रैतिर ध्यान दिन्छौँ नि त। सो त्यसले गर्दा चाहिँ हामीले यसलाई जेनरली स्किप गर्छौँ र हामीले चाहिँ इन्क्रिजिङ इन्टेन्सिटी बढाउनलाई मात्रै फोकस गर्छौँ है। किनकि यहाँ टाइम हो कि होइन भनेर चाहिँ हामीले सर्भाइकल राइपेनिङबाट बल्ल थाहा पाउँछौँ नि त। किनकि यहाँ त अब त लेबर पेन त सुरु भइसकेको हुन्छ नि त, त्यो त्यसलाई ध्यान दिइराख्नु पर्दैन क्या अगुमेन्टेसनमा। जस्ट हामीले इन्टेन्सिटीलाई बढाउने मात्रैतिर जोड दिन्छौँ भने यसमा चाहिँ हामीले पहिला cervical ripening soft, cervix soft छ कि छैन हेरेर बल्ल नै हामीले के गर्छौँ, इन्डक्सन चाहिँ सुरु गर्छौँ है त। है, त्यस्तो गाह्रो छैन। जस्ट अब ल कहाँ गयो, जेनरल हामीले थाहा पाउनु पर्ने भनेको मेन भनेको चाहिँ हामीले before labour has naturally begin कुन चाहिँ चाहिँ कसरी गर्ने भन्ने मात्रै हो। एउटा चाहिँ के रहेछ, लेबर पेनै स्टार्टै भएको छैन भने चाहिँ हामी इन्डक्सन गर्दो रहेछौँ। लेबर पेन चाहिँ स्टार्ट चाहिँ भएको छ तर स्ट्रेन्थ पुगिरहेको छैन, बल पुगिरहेको छैन, जसले गर्दाखेरि घर खुल्नलाई चाहिँ सहयोग गर्छ भन्ने हो भने चाहिँ त्यति बेला चाहिँ हामीले के भन्छ, अगुमेन्टेसन है। इन्डक्सन र अगुमेन्टेसनको डिफ्रेन्स बुझ्नुभयो? पोस्ट डेटेडलाई गर्ने, यस, इन्डक्सन चाहिँ। फेरि ओके, सो जेनरली भन्नुपर्दा, सिम्पल वेमा भन्नुपर्दा यदि यस्तो हुन्छ क्या, तपाईँको एउटा इक्जाम्पल दिन्छु है। इन्डक्सन अफ लेबर भनेको चाहिँ तपाईँको 40 हप्ता कट्यो अरे, तर तपाईँलाई लेबर पेनै भएको छैन भने चाहिँ हामीले चाहिँ त्यो लेबर पेन गराउनको लागि हामीले अक्सिटोसिन दिन्छौँ, आरएलमा हालेर अक्सिटोसिन दिन्छौँ भने चाहिँ त्यसलाई इन्डक्सन भनिन्छ है, ट्रु लेबर पेन स्टार्ट गराउनको लागि। तर तपाईँलाई लेबर पेन स्टार्ट भएर तपाईँ हस्पिटल जानुभएको छ, त्यो ट्रु लेबर पेनै हो है, स्टार्ट भएर हस्पिटल जानुभएको छ, तर तपाईँको 4 सेन्टिमिटरभन्दा अथवा 5 सेन्टिमिटरभन्दा घरै खुलेन, प्रोग्रेसै भएन भने चाहिँ तपाईँहरूले चाहिँ अक्सिटोसिन चाहिँ दिनुहुन्छ नि, त्यसलाई चाहिँ अगुमेन्टेसन भन्छ भनेको के। बुझ्नुभयो? बुझ्नुभयो दिपिकाजी? दुइटै नै अक्सिटोसिन हो। सिन्टो के सिन्टो, तपाईँहरूले त्यो सिन्टो सिन्टो भन्छ, सिन्टोले गराउने हो। अर्कोमा जाउँ। मिजोले गराउँछ? हो र? होला, सब कसैको के हो र, तर सिन्टोसिनले गर्छ। ओके। आइभी दिँदैन तपाईँहरूकोमा? आइभी दिँदैन? के अरे आरएलमा हालेर दिँदैन? कति दिन्थ्यो कस्तो ठ्याक्कै एक्ज्याक्ट। होइन होइन, दुवैले मिजो हो नि। आइभी दिन्छ त। त्यही त। त्यो मिजो राख्नु छुट्टै हो है। तर तर मलाई जहाँसम्म याद छ हाम्रोमा चाहिँ मैले चाहिँ के अरे सिन्टो अक्सिटो उस आइभीबाट नै दिएको छौँ हामीले दुवैको लागि। अँ, ओके, यस, this one, यो मलाई ठ्याक्कै याद नभएको। प्राइमीलाई 5 युनिट, मल्टीलाई 2.5 युनिट हो, यति नै दिन्छौँ। ओके, कोले गरिराख्नु भएको छ अहिले उसमा? अहिले उसमा के अरे कोही हुनुहुन्छ यो प्रसुतिमा गइराख्नु भएको?
ओके, के गरेर राख्नुहुन्छ, तपाईँहरूको के छ प्रोटोकल? ए ए ओके, त्यसो अहिले चाहिँ दिइरह होला। ओके, म अपडेट भएको छैन होला, त्यही भएर होला। ओके, तर अहिले डक्टरहरूले 25 एमसिजी मिजो पनि, ओके, त्यो ब्लिडिङहरू कन्ट्रोल गर्नको लागि दिएको होला त्यो चाहिँ। ए ओके ल, त्यसो भए त्यो नै होला। ल ठिक छ, नो प्रब्लम, केही छैन है। ए, ओके। ल त्यो चाहिँ ब्लिडिङ स्टप गर्नलाई पनि होला, कन्ट्राक्सनको अगुमेन्ट स्मुथ बनाउनको लागि हो। खै म्याम, मेरो हेल्थ पोस्टमा हो, यता त दिँदैन अरे। ल ल ठिक छ, नो प्रब्लम ल। त्यही त आइभी हाम्रो यहाँ थापाथलीमा नै आइभी नै गर्छ क्या, त्यही भएर म जहाँ एक्सपोजर भएको छु त्यहाँ आइभी नै हो। त्यही भएर मिजो चाहिँ म एकचोटि फेरि हेर्छु है त म मिजो के छ भने त जहाँसम्म मैले त्यत्रो कति महिनाको हामीले त्यो उसमा के लेबर रुम होइन, यता के अरे, के भन्छ त्यसलाई, त्यो उसमा राख्नेलाई के भन्छ त्यो, कस्तो नाम नआएको, एन्टिनेटल के वा एएनसी एएनसी एन्टिनेटल एएनसीमा राख्दाखेरि चाहिँ आइभी नै दिन्थ्यौँ कि हामीले। मिजो हालेको त खासै मलाई चाहिँ थाहा छैन। अँ, त्यही हामी पनि ब्लिडिङ स्टप गर्नलाई चाहिँ मिजो दिन्थ्यौँ एएनसीमा, यस एएनसीमा। तर हामीले चाहिँ इन्डक्सन सुरु गरेर अथवा अगुमेन्टेसन सुरु, अगुमेन्ट धेरै चाहिँ अगुमेन्टै गर्थ्यो धेरै, त्यस्तो इन्डक्सनको केस त प्रायः आउँथेन थापाथलीमा, अगुमेन्टेसनै आउँथ्यो। सो त्यो जेनरल आइभी नै गर्थ्यौँ। ल अब त्यो नयाँ केही प्रोटोकल आएको छ केही हो भने चाहिँ एकचोटि म बुझ्छु है त। ल अहिलेलाई त्यो छोडिदिउँ है। तर मैले देखे अनुसार चाहिँ आइभी नै दिइरहेको हुन्छ। अब अहिले नयाँ हो भने चाहिँ थाहा छैन। यही अहिले भन्नुभएको थियो नि, प्राइमीलाई 5 युनिट अनि के अरे मल्टीलाई 2.5 युनिट गरेर अक्सिटोसिन दिन्छ है अगुमेन्ट। अनि यो मिजोको चाहिँ मलाई त्यस्तो थाहा भएन। कोही एसबिए साथी हुनुहुन्छ भने हाम्रोमा खालि छ, आउनु है अरे। ओके, त्यही त पिबी त त्यो मलाई थाहा छ, मिजो पिबी हो दिन्छ हामीले मिजो। कहिले कहिले फेरि त्यो पिपिएच होला कि भनेर त्यति बेला नि दिएको चाहिँ याद छ मलाई। पिपिएच त्यो ब्लिडिङ हुँदाखेरि हामीले हाल्छ नि होइन, त्यति बेला चाहिँ याद छ मलाई, पिबी नै हो त्यो मलाई थाहा छ। तर इन्डक्सनको लागि मिजो दिएको चाहिँ त्यो चाहिँ मलाई याद छैन क्या, त्यही भएर कुरा गरेँ मैले है। ल, इन्डक्सनको लागि नै मिजो भनेर चाहिँ दिएको चाहिँ त्यस्तो याद छैन। सो हेरौँ अब है। ल ल अब एकचोटि हामी 25 50 हेरेर हुन्छ, ब्लिडिङ हेरेर दिन्छ, 25 MCG 50 MCG गरेर दिएर हुन्छ। ल अब हामी अर्को केमा जान्छौँ भन्दाखेरि चाहिँ अगुमेन्टेसन के पार्टोग्राफ। ओके, यसको बारेमा चाहिँ अलिकति डिस्कस गरौँ ल। मैले तपाईँहरूलाई ओके ल ठिक छ, छोडिदिनुहोस् अहिले। सो पार्टोग्राफमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पार्टोग्राफ चाहिँ अहिले चाहिँ चेन्ज गरेर लेबर केयर गाइडलाइन्स बनाएको छ है, एलसिजी बनाएको छ। अब तर पार्टोग्राफ मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भन्दा यो पार्टोग्राफ भन्दा तपाईँहरूलाई चाहिँ एलसिजीको चाहिँ सोध्छ कि जस्तो लाग्छ। पहिला पहिला "Write short note on partograph" भनेर सर्ट नोट कहिले कहिले आउँथ्यो नि त 5 मार्क्समा। सो अहिले चाहिँ मलाई चाहिँ भित्रबाट चाहिँ एलसिजीको आउँछ जस्तो चाहिँ फिल भएको छ है। तर पनि अब पार्टोग्राफको बारेमा पनि अलिअलि त हेर्नु परिहाल्यो है खर, तर त्यस्तो आउँछ जस्तो चाहिँ लाग्दैन, तर पनि किनकि अपडेट भएको छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ एलसिजी आउँछ जस्तो चाहिँ फिल भएको छ है मलाई। त्यही पनि पार्टोग्राफको बारेमा नै एकचोटि खरेर हेरौँ है। सो पार्टोग्राफ भन्नाले चाहिँ लेबरको प्रोग्रेस मोनिटरिङ गर्न ग्राफिकल चार्ट हो है। लेबरको प्रोग्रेस कस्तो भएको छ त भनेर हेर्नलाई चाहिँ एउटा ग्राफिकल के हो, एउटा चार्ट हो भने यो चार्टमा के के हुन्छ? सर्भाइकल डाइलेसन हुन्छ, कतिको डाइलेट भएको छ, फिटल कन्डिसन कस्तो छ, म्याटर्नल कन्डिसन कस्तो छ, साइन कस्तो छ, कन्ट्र्याक्सन कस्तो छ, यो सबै चाहिँ के हुन्छ, रेकर्ड हुन्छ। सरी भने पार्टोग्राफ भनेको प्रसवको गतिलाई मोनिटर गर्न ग्राफिकल चार्ट हो, जसले आमा र बच्चाको अवस्था हेर्न मद्दत गर्छ है। सो यसले चाहिँ के गर्दो रहेछ, ओभरअल मदर र चाइल्डको चाहिँ अवस्था कस्तो छ, कन्डिसन कस्तो छ भनेर मोनिटर गर्नको लागि चाहिँ हेल्प गर्छ भने यसको उद्देश्यहरू अथवा पर्पोज के हो भन्दा चाहिँ लेबरको प्रोग्रेस ट्र्याक गर्नु, लेबर कतिको प्रोग्रेस भएको छ छैन त्यो ग्राफ हेरेर ट्र्याक गर्नु। अर्को भनेको early detection of prolonged labour है, प्रोलङ लेबर चाहिँ भएको हो कि के हो भनेर चाहिँ चेक गर्नको लागि, सुरुमै डिटेक्ट गर्नको लागि चाहिँ हेल्प गर्छ भने फेटल र म्याटर्नल डिस्ट्रेसमा गएको छ कि गएको छैन भन्ने कुरा पनि यसले हेर्छ। र डिसिजन फर इन्टरभेन्सन है, अगुमेन्टेसन चाहिने हो कि, है, सी सेक्सन चाहिने हो कि के हो भनेर चाहिँ हामीलाई डिसिजन बनाउनलाई चाहिँ के गर्छ यसले हेल्प गर्छ भने यसको कम्पोनेन्ट्सहरू के के हो त भन्दा फर्स्टमा म्याटर्नल कन्डिसन, आमाको कन्डिसन है, फिटल हार्ट रेटहरू यो तपाईँहरूलाई प्रायः भरिराख्नु भएको छ होला, त्यही भएर म सर भनिदिन्छु है। अर्को एलसिजीमा चाहिँ अलिकति हामी डिस्क्राइब गरौँ न, नयाँ भएको कारणले। यो त तपाईँहरूले यत्रो वर्षदेखि गरी पनि रहेको, देखि पनि रहेको, सो यो आउँछ है तपाईँहरूलाई, त्यही भएर खरेर मात्रै भन्छु ल म। सो फिटल हार्ट रेट भयो, अर्को एउटा एम्नियोटिक फ्लुइड कस्तो छ होइन, अर्को मोल्डिङ है, अनि त्यसपछि सर्भाइकल डाइलेसन अनि डिसेन्ट अफ। अस्ति नै हामीले मोल्डिङ पनि पढाएको थियौँ है, के थियो मोल्डिङ भनेको? मोल्डिङ भनेको के थियो? के थियो मोल्डिङ? थाहा छ मोल्डिङ भनेको के छ? खै त उसहरूले डेली उसहरूमा का गर्ने मान्छेहरू कहाँ जानुभयो? लेबर रुममा काम गर्ने हुनुहुन्छ त होइन र? के हो मोल्डिङ भनेको? Overlapping suture, okay. Overlay, yes. तपाईँको यस्तो टुटुलको यस्तो उठ्छ नि, यस्तो ठुलो यस्तो हुन्छ नि होइन, यस्तो टाउको यस्तो लामो चोवाला भनिदिन्छ नि त्यो सुचर ओभरल्यापिङ भयो धेरै समयसम्म आमाको त्यो बर्थ क्यानलमा कहिले कहिले स्टक भएको कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ है। सो त्यो मोल्डिङ छ कि छैन भनेर हेर्नलाई हेल्प गर्छ, सर्भाइकल डाइलेसनहरू हेल्प हेर्नलाई हुन्छ, डिसेन्ट अफ हेड, हेड कतिको तल झऱ्यो भन्ने कुरा हेर्नको लागि हुन्छ, अनि यो कन्ट्र्याक्सनमा कतिको आएको छ, स्ट्रङ छ कि छैन भनेर हेर्नलाई हेल्प हुन्छ भने अदर मेडिकेसन्सहरू के के चलायो त भनेर पनि र आइभी फ्लुइड के के दियो भन्ने कुरा चाहिँ हामीले चाहिँ के गर्छौँ, पार्टोग्राफमा चाहिँ पहिला पहिला चाहिँ हामीले लेख्ने गर्थ्यौँ भने यसको एडभान्टेज चाहिँ के थियो? यसले गर्दा एबनर्मल लेबर अर्ली डिटेक्ट गर्न मिल्थ्यो, लामो प्रोलङ लेबरबाट हुने कम्प्लिकेसन्सहरू हामीले प्रिभेन्ट गर्न सक्थ्यौँ है, म्याटर्नल र फिटल आउटकम्सहरूलाई इम्प्रुभ गर्न सक्थ्यौँ भने यसको कन्क्लुजनमा चाहिँ हामीले के लेख्नु पर्यो? एउटा पार्टोग्राफ एउटा एसेन्सियल मिडवाइफरी एउटा टुल हो जसको रेगुलर युज गर्दा लेबर म्यानेजमेन्ट गर्न सजिलो र सुरक्षित हुन्छ भनेर चाहिँ हामीले के गर्नु पर्यो? लेख्नु पर्यो। ठिक छ। पार्टोग्राफ त तपाईँहरूलाई आउँछ नि होइन, त्यस्तो धेरै यसमा के अरे टाइम वेस्ट गर्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई, तर जेनरली थाहा पाइराख्नु, आइहाल्यो भने नि त लेख्नु पऱ्यो नि त होइन। सो त्यसले गर्दा तर अहिले चाहिँ पार्टोग्राफ लगभग हटाइसक्यो। तपाईँहरूकोमा के गर्छ? पार्टोग्राफै युज गरिरहेको छ आजकल? यता चाहिँ हटाइसक्यो है, के अरे एलसिजी गाइडै गर्छ। के पार्टोग्राफ छ कि छैन? पार्टोग्राफ युज भएको छ? के एलसिजी नै युज भएको छ हो भावनाजी? कसकोमा एलसिजी युज भएको छ? लेबर केयर गाइड कसकोमा भएको छ? कसकोमा? कसैकोमा पनि भएको छैन एलसिजी? राधाजीकोमा हो एलसिजी युज भएको। कहाँ काम गर्नुहुन्छ राधाजी? एमए मा, एमए हो मा? के भन्नु मैले बुझिनँ। एमए म हो मा म्याम। ए, बर्थिङ सेन्टरमा हो। त्यो चाहिँ कुन ठाउँको भन्न खोजेको मैले, यहीँ काठमाडौँको हो? अनि मैले कहाँ कहाँसम्म पुगेछ एलसिजी भनेर कि। ए, इलाम। ओके, इलामको बर्थिङ सेन्टरमा चाहिँ एलसिजी नै युज हुन्छ होइन? अरूकोमा सबैको पार्टोग्राफ हो? ओके, अप्सराजीले कहाँ गर्नुहुन्छ?
हाम्रोमा छ, ओके, हाम्रोमा नि छ, त्यही त। अलिकति यो अपडेट भइसक्यो ठाउँहरूमा चाहिँ पार्टोग्राफी के अरे सरी एलसिजी नै छ रहेछ है, मैले थाहा पाएँ अनुसार। अलिकति उसमा चाहिँ हाम्रोमा नि आउँछ। अब इन्चार्ज दिदी ट्रेनिङमा भन्नुभएको छ, अब स्टार्ट हुन्छ। अँ, त्यही त, अब बिस्तारै गर्दैछ है। ए ओके, ल है, एकचोटि खरेर हेरौँ है त। ल, न्यू अपडेट अनुसार चाहिँ अहिले चाहिँ तपाईँहरूलाई यो आउन सक्छ है। अहिलेको के अरे अपडेट कतिको भएको छ भनेर कहिले कहिले 5 मार्क्समा सोधिदिन सक्छ है। पहिले पहिले partograph, write short note on partograph भने जस्तो लाइक हुन्छ नि, write short note on Apgar score, write short note on partograph भने जस्तो यसबाट पनि आउन सक्छ कहिले कहिले। न्यू अपडेट अनुसार चाहिँ डब्लुएचओको केयर गाइड एलसिजी भन्छ आजकल, होइन? सो 2020मा हो यो चाहिँ डेभलप चाहिँ डब्लुएचओले 2018मै बनाउन त बनाएको हो, तर लन्च अथवा का प्रयोगमा आएको भनेको चाहिँ 2020बाट चाहिँ बल्ल आएको छ है। सो यसको मेन अब्जेक्टिभ भनेको चाहिँ इन्ट्रापार्टम केयर भनेको चाहिँ, इन्ट्रापार्टम भनेको के हो? ड्युरिङ लेबर अथवा डेलिभरीको टाइमको केयरलाई चाहिँ इम्प्रुभ गर्ने चाहिँ यसको मेन अब्जेक्टिभ हो भने यसले चाहिँ के गर्छ एउटा हेल्थ केयर प्रोभाइडरलाई, होइन, एभिडेन्स बेस्ड अथवा रेस्पेक्टफुल एन्ड क्वालिटी केयर चाहिँ प्रोभाइड गर्नलाई चाहिँ हेल्प गर्छ। कसलाई भन्दा आमालाई अथवा न्युबर्नलाई है। माथि देखाउनु के चाहिँ यो। ओके, भने यसले चाहिँ के गर्दो रहेछ एउटा आमालाई चाहिँ अब जबै उहाँ आइपुग्नुहुन्छ डेलिभरी रुममा अथवा त्यो ठाउँमा जहाँ चाहिँ उहाँहरूले डेलिभरी गर्दै हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ उहाँलाई चाहिँ एकदम रेस्पेक्टफुल र क्वालिटी केयर चाहिँ प्रोभाइड होस् भनेर चाहिँ हाम्रो मेन अब्जेक्टिभ चाहिँ के हो, लेबर केयर गाइडको चाहिँ मेन अब्जेक्टिभ चाहिँ त्यो नै हो है। भने यसले चाहिँ यो चाहिँ कति बेला इनिसिएटेड हुन्छ, should be initiated, पहिला पार्टोग्राफ 4 सेन्टिमिटरबाट हुन्थ्यो भने यो चाहिँ should be initiated when the woman enter the active stage of labor, 5 centimeter or more cervical dilation है त। भने partograph is no longer in use. कुनै कुनै ठाउँमा युज हुनु त्यो छुट्टै हो, तर पार्टोग्राफहरू अब चाहिँ हामीले बिस्तारै चाहिँ अभोइड गर्दै गएको छौँ, किनकि अब बिस्तारै ठाउँ ठाउँबाट चेन्ज हुँदै गएको छ नि त, होइन? एकैचोटि कम्प्लिटली गर्न त गाह्रै हुन्छ। सो हुँदै गएको छ। सो अहिले चाहिँ पार्टोग्राफ चाहिँ अब सेन्ट्रलमा चाहिँ हुँदैन। अहिले चाहिँ यहाँ थापाथलीमा पनि एलसिजी नै स्टार्ट गर्न लागिसकेको छ भन्दा अहिले चाहिँ स्ट्रक्चर एलसिडीको चाहिँ सातवटा सेक्सन हुन्छ, कम्पोनेन्ट्सहरू है, डब्लुएचओको अनुसार। तर नेपालले चाहिँ एउटा एक्स्ट्रा बनाएको छ, एउटा एडप्ट चाहिँ गरेको छ। जस्तै तपाईँले हाम्रो एक्स्ट्रामा चाहिँ के पर्छ भन्दा पहिला हामीले के बेबीको डिस्क्रिप्सन बर्थ पछि हामीले लेख्थ्यौँ नि, स्पोन्टेनियस हो कि के हो, इन्स्ट्रुमेन्टल हो कि के हो, अनि अपगार स्कोरहरू के के छ भनेर भर्थ्यौँ नि, त्यो चाहिँ एड गरेको छ कि नेपालले चाहिँ। सातवटा सेक्सन छ, तर नेपालले चाहिँ एउटा गरेको भएर आठवटा छ है। सो अकर्डिङ टु के अरे WHO कतिवटा सेक्सन छ, कम्पोनेन्ट छ भन्यो भने चाहिँ सातवटा भन्नु होला। So according to the LCG नेपालको गाइड अनुसार कति छ भन्यो भने चाहिँ आठवटा भन्नु होला है त। ठिक छ? ठिक छ? ठिक छ कि नै? खै त मेरो नेट गएको छ हो, मैले बिच बिचमा चेक गरिरहेको छु किनकि नेट गइदियो भने भनेर। ल ओके। सो एलसिडीको कतिवटा हुन्छ? सातवटा सेक्सन हुन्छ। सातवटा सेक्सन त कम्पोनेन्ट हुन्छ डब्लुएचओको अनुसार, नेपालको एउटा एक्स्ट्रा भनेपछि फर्स्टमा के छ? सोसियो डेमोग्राफिक डेटा। अहिले म तपाईँहरूलाई त्यो उस पनि देखाउँछु अनि क्लियर हुन्छ है। फर्स्टमा यो खर्र हेर्नुहोस् है। सोसियो डेमोग्राफिक डेटा भनेको चाहिँ आमाको बारेमा चाहिँ आमाको नाम, ग्राभिडा, प्यारिटी होइन, डेट अफ एडमिसन, यस्तोहरूको बारेमा सोसियो डेमोग्राफिक डेटाहरू बारेमा हुन्छ भने सपोर्टिभ केयर अहिले हाम्रो नयाँ भनेको चाहिँ एउटा सपोर्टिभ केयर हुन्छ। सपोर्टिभ केयर भनेको चाहिँ उसले चाहिँ आफूसँग कुनै सपोर्टिभ केयर, हामीले अहिले के भनेको थियौँ, उहाँहरूको रेस्पेक्टफुलको लागि हाम्रो मेन अब्जेक्टिभ हो भनेको छ नि त, होइन? रेस्पेक्टफुल अथवा के थियो हाम्रो के अरे क्वालिटी केयर प्रोभाइड गर्ने चाहिँ मेन अब्जेक्टिभ हो भनेको थियो नि त। भनेपछि यसमा त सपोर्टिभ केयर भनेको चाहिँ उसले आफूसँग कुनै सपोर्ट सिस्टम ल्याएको छ कि छैन, कम्पेनियन ल्याएको छ कि छैन भन्ने कुरामा चाहिँ यो रहेको हुन्छ भने अर्को बेबिज कन्डिसन कस्तो छ, वुमनको कन्डिसन कस्तो छ, लेबर प्रोग्रेस कस्तो भएको छ, भन्ने, अनि मेडिकेसनहरू के के युज गर्यो। र सेयर डिसिजन मेकिङमा चाहिँ हामीले चाहिँ यो नै नयाँ छ तपाईँहरूको लागि। यसमा चाहिँ के हुन्छ भन्दा सेयर डिसिजन मेकिङमा चाहिँ तपाईँहरूले चाहिँ ओभरअल सबै हेरेर चाहिँ त्यो के अरे डेटाहरू हुन्छ नि, त्यो डेटाहरू सबलाई हेरेर असेस गरेर चाहिँ आफूले रेकर्डिङ गरेर त्यसमा चेक गरेर अब के गर्ने त होइन, अब के प्रिकसन्सहरू लिने। टुडे नेटवर्क प्रब्लम, मेरो प्रब्लम भइरहेको हो। टुडे नेटवर्क प्रब्लम म्याम भन्दै हुनुहुन्छ। शोभाजीको प्रब्लम कि मेरो प्रब्लम? मेरो अड्किरहेछ। ए ओके, नो, ओके, ठिक छ, ठिक छ। म त ठिक छ, तपाईँहरूले रेकर्डिङ हेर्नुहोस् न है, नो प्रब्लम। भने पहिला असेस गर्नु पर्यो, त्यसपछि हामीले त्यसलाई हेरेर चाहिँ रेकर्डिङ गर्छौँ। रेकर्डिङ गरिसकेपछि हामी चेक गर्छौँ, राइट? अब चेक गरिसकेपछि अब के गर्ने त भनेर कुनै डिसिजन लिएर इन्टरभेन्सनहरू प्रिकसन्सहरू लिन्छौँ भने त्यसलाई चाहिँ के भनिन्छ? सेयर डिसिजन मेकिङ भनिन्छ। यही कुरा एकचोटि खर्र यो उसमा हेरौँ है, तपाईँहरूलाई म यो पिडिएफ नयाँ देखाइदिन्छु। ओके, पर्खनुहोस् ल। आयो? आएको छ? अँ, आज आज बत्ती गएको, ए सरी, पानी परिरहेको छ नि, त्यसले गर्दाखेरि होला है। सो फर्स्टमा हामीले के थियो, बायोडेमोग्राफिक डेटा भनेको थियौँ नि। सो बायोडेमोग्राफिक डेटामा के के पर्दो रहेछ हेर्नुहोस् त। लेबर केयर गाइड, ए यो उसमा लेबर केयर गाइड यस्तो हुन्छ है। सो लेबर केयर गाइडमा फर्स्ट भनेको चाहिँ बायोडेमोग्राफिक डेटा भनेको के के रहेछ, नेम है। एक मिनट है त। ओके, एउटा नेम पढ्ने, नेमहरू, एज, आमाको एज होइन, सो ग्राभिडा प्यारिटीहरू, अनि त्यसपछि एलएमपी होइन, लास्ट मेन्स्ट्रुअल पिरियड कहिले हो, त्यसपछि इडिडी कहिले हो, अनि त्यसपछि लेबर अनसेट स्पोन्टेनियस हो कि इन्ड्युस्ड हो होइन, अनि त्यसपछि एक्टिभ लेबर अनसेट कहिले भयो, एक्टिभ लेबर कहिलेबाट स्टार्ट भयो डेट, अनि त्यसपछि मेम्ब्रेन रप्चर कति बेला भयो, र अर्को भनेको टाइम अनि रिस्क फ्याक्टर्सहरू के के हो र हस्पिटल आइडी के हो भनेको चाहिँ यो हाम्रो केमा पर्यो? सोसियो डेमोग्राफिकमा चाहिँ पर्यो है। ल, भने अर्को हाम्रो चाहिँ यो माथिको चाहिँ के छ एक्टिभ, यसमा नयाँ भनेको पार्टोग्राफ र उसमा नयाँ भनेको चाहिँ यो एक्टिभ स्टेज र सेकेन्ड स्टेज चाहिँ छुट्याएको छ क्या। सो अब चाहिँ हामीले टाइम कति बेला तपाईँले रिसिभ गर्नुभयो त्यो टाइम लेख्नु पर्यो यहाँ होइन। सो हामीले मेन हेर्ने भनेको चाहिँ यो अलर्ट छ नि, कुन कुन आयो भने चाहिँ हामी अलर्ट हुने भनेको। अहिले हाम्रो सेकेन्डमा के थियो, सपोर्टिभ सिस्टम केयर थियो नि त होइन। सो सपोर्टिभ केयरमा के हुने भयो, पेन, तपाईँ कति बेला अलर्ट हुने भन्ने कुरामा हो कि यो चाहिँ। जस्तै कम्पेनियन ल्याएको छ कि छैन भनेको, साथी ल्याएको छ कि छैन, यदि नो हो भने के भयो, हामी अलर्ट हुनु पर्यो भनेको है। कम्पेनियन हुनु पर्यो, सपोर्टिभ केयर प्रोभाइड गर्न लगाएको हो नि त। सो हामीले कम्पेनियन हुनु पर्यो। सो यदि छैन भने हामी अलर्ट हुनु पर्यो भनेको। यदि पेन रिलिफ, उसलाई पेन रिलिफ भएको छैन भने के गर्नु पर्यो, हामी अलर्ट हुनु पर्यो है। ओरल फ्लुइड कुनै पनि उसले कन्ज्युम गराएको छैन, लिएको छैन भने हामी के हुनु पर्यो, नो भनेको छ भने उसले के हुनु पर्यो, अलर्ट हुनु पर्यो। यदि यस छ भने यहाँ यस है, कति बजे, 7 बजे थियो कि थिएन यस, 8 बजे थियो कि थिएन यस भनेर भर्दै जानु पर्यो क्या। बुझ्नुभयो यो कुरा? अनि पोस्चर चाहिँ हामीले के हो, सुपाइन र सुपाइन छ कि के अरे मोबाइल छ भनेर हेर्नु पऱ्यो। यदि सुपाइन छ भने हामीले उहाँहरूलाई के गर्नु, हामी अलर्ट हुनु पऱ्यो, उहाँहरूलाई मोबाइल गर्नु भन्नाले मुभमेन्ट गर्नु, हिँड्नुहोस् भनेर चाहिँ हामीले के गर्नु पऱ्यो, उहाँहरूलाई चाहिँ सपोर्टिभ केयर चाहिँ प्रोभाइड गर्नु पर्यो। ठिक छ। यो देखाइरहेछ नि, यो भनेको अलर्ट हुनेवाला हो कि। यदि अब बेबीको कन्डिसनमा हेर्ने भने बेसलाइन एफएचआर यदि 110भन्दा कम, 160भन्दा बढी छ भने हामी अलर्ट हुनु पर्यो होइन। अब एफएचआर फिटल हार्ट रेट यदि डिसेलरेसन एकदमै लो छ होइन, लेस छ भने हामी के हुनु पर्यो, अलर्ट हुनु पर्यो। एम्नियोटिक फ्लुइड यदि मेकोनियम यदि प्लस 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 छ होइन, त्यो के अरे छ भने, अनि ब्लिडिङहरू प्रेजेन्ट छ भने होइन। भरेर देखाइदिनु न म्याम, यसमा यस्तो छ कि मेरो यो भर्नै मिल्दैन, त्यही भएर हो। कसरी भरेर देखाइदिउँ त यो पेन भरेर? यसमा त्यस्तो के देखाउनु पर्ने चाहिँ छैन, जस्ट यस्तो हुन्छ क्या, पक्नु त्यहाँ मिल्यो भने। यहाँ अरू केही छैन। अब जस्तै अरे मैले पेन एकछिनै पेन उतै राखेछु यसको।
ओके। यो यो मेन भनेको अहिले त्यस्तो भर्न त अहिले तपाईँहरूलाई त्यति बेला प्र्याक्टिस गराइहाल्छ, त्यसमा त्यस्तो आत्तिनु पर्दैन। जस्ट कम्पोनेन्ट के के हो र यो भित्र यस्तो हुन्छ कि तपाईँहरूलाई भर्न गर्ने बित्तिकै केर्न थाल्नुहुन्छ है। सो फर्स्टमा हुने भनेको चाहिँ तपाईँहरूले टाइम फर्स्टमा, अच्छा, के भयो, पेन मात्र केरिन्छ त जताततै। राख्नुहोस् है एकचोटि। ल, यसमा यस्तो भर्नु पर्ने त्यस्तो चाहिँ म केही त्यस्तो देख्दिनँ है, तर पनि तपाईँहरूलाई अब योमा चाहिँ टाइम कति बजे रिसिभ गर्नुभयो, 7 बजे रिसिभ गर्नुभयो अरे होइन, सेभेन लेख्नु पर्यो है। सो सेभेन रिसिभ गर्दाखेरि तपाईँको सपोर्टिभ के गर्दाखेरि तपाईँको कम्पेनियन प्रेजेन्ट थियो कि थिएन, थियो भने वाइ लेख्ने, 8 बजे प्रेजेन्ट थियो भने वाइ, यसरी भर्दै जाने के, वाइ लेख्दै जाने है। अनि 7 बजे कम्पेनियन थियो सो why भयो भने पेन रिलिफ उसलाई छ, पेन रिलिफ छ कि छैन, छ भने यस लेख्ने, छैन भने नो लेख्ने होइन। नो भयो भने अलर्ट हुने, ओरल फ्लुइड यसरी why no भर्ने के। सो के अरे पोस्चरमा के छ, सुपाइन छ कि के अरे मोबाइल छ, त्यो गर्नु पर्यो। के लेख्नु भएको छ? यस दुइटै चलाएपछि तर च्याट हेर्नै मिल्दैन के। यसमा चाहिँ पार्टोग्राफमा साइन दिनुपर्छ, यहाँ चाहिँ लेख्नुपर्छ। अँ त्यही, यहाँ चाहिँ त्यही हो भने अब बेस लाइनमा चाहिँ अब यहाँ कति छ भनेर लेख्ने कि अब उसको बेस लाइन एफएचआर कति छ, 120 छ अरे सपोज भने यतापट्टि 120 लेख्नु पर्यो। त्यस्तै अनुसारको टाइमहरू लेख्नु पर्यो के, बेस लाइनहरू लेख्ने। अनि यो छ छैन मात्रै यहाँ लेख्ने मात्रै हो, त्यो भएर त्यस्तो छैन है, त्यस्तो आत्तिनु पर्नेवाला छैन। तपाईँहरूलाई सिकाउँछ मैले जस्ट अहिले चाहिँ तपाईँहरूलाई यो अहिले मैले फेरि सिकाइरहँदाखेरि अलिक पोसिबल छैन कि यहाँबाट त्यहीँ सँगै भएर सिकाउनु र यहाँ यसरी केरेर सिकाउनु अलिक पोसिबल छैन। जस्ट तपाईँहरूलाई कम्पोनेन्ट हेर्नु, त्यो कम्पोनेन्टले भन्न खोजेको के हो बुझ्नु अहिलेलाई चाहिँ है, किनकि हामीले यो यसरी भर्न दिँदैन नि त अहिले एक्जाममा त। सो त्यसले गर्दाखेरि हामीले जस्ट एक्जामको पोइन्ट अफ भ्यूले के के कम्पोनेन्ट छ, त्यो कम्पोनेन्टको आधार के हो, त्यो कम्पोनेन्टले भन्नु खोजेको के हो मात्रै बुझ्ने हो क्या अहिलेलाई चाहिँ है। सो बेसिकली के भयो, पाटो ए डब्लु लेबर केयर गाइडलाइन्स छ जुन चाहिँ डब्लुएचओले बनाएको छ अहिले 2020को। सो अहिले चाहिँ इम्प्लिमेन्ट हुँदैछ हाम्रोमा। सो यसको चाहिँ कतिवटा कम्पोनेन्ट हुँदो रहेछ, सातवटा, नेपालले एउटा थपेको छ भने यसमा के के हुँदो रहेछ, एउटा चाहिँ बायोडेमोग्राफी, यो बायोडेमोग्राफिक डेटाहरू यिनीहरू भइहाल्यो एउटा। अर्को सपोर्टिभ केयर हुन्छ, सपोर्टिभ केयरमा के के इन्क्लुड हुन्छ भन्दाखेरि पेसेन्टसँग कम्पेनियन छ कि छैन, उसलाई पेन रिलिफ भएको छ कि छैन होइन, ओरल फ्लुइडहरू लिएको छ कि छैन, उसको पोस्चर के छ भन्ने कुरा चाहिँ सपोर्टिभ केयरमा आउँछ। एक्सप्लेन गर्दाखेरि तपाईँले यो यो कुरा सपोर्टिभ केयरमा आउँछ भनेर लेख्नु पर्यो भने बेबिजमा चाहिँ के के आउँछ भनेर सम्झिनु पर्यो भने बेस लाइनको फिटल हार्ट कति छ होइन, अनि एफएचआर डिसिलरेट भएको छ कि छैन होइन, अनि त्यसपछि के भन्दै हुनुहुन्छ भएको एक्स्ट्रा चाहिँ के हो, पर्खनुहोस् न, आउँदैछ त, अहिले मैले भनिसकेँ, अब त्यही पनि अहिले म देखाइहाल्छु नि, नआत्तिनुहोस् न, हामी माथि नै छौँ, तपाईँहरू तल लास्टको कम्पोनेन्टमा पुगिसक्नुहुन्छ क्या, एकछिन पर्खनुहोस् न। अहिले मैले भने होइन, हामीले के भनेको थियो, तपाईँ हुनुहुन्थेन क्या क्लासमा अञ्जलीजी, कि नेट प्रब्लम भएर होला सायद। हाम्रो चाहिँ के हुन्छ भन्दा अहिले नै मैले भनेको थिएँ नि, हामीले बेबीको बारेमा भर्छौँ नि, त्यो कुरा चाहिँ थपाएको छ, यसमा चाहिँ छैन। हाम्रोमा चाहिँ बेबीको बारेमा लेख्थ्यौँ नि हामीले सबै कुरा स्पोन्टेनियस हो कि नर्मल डेलिभरी हो कि त्यो चाहिँ छ क्या, त्यो अहिले म देखाउँछु तपाईँहरूलाई, नआत्तिनुहोस् न, अहिले हामी माथि नै छौँ है। सो एकैचोटि जम्प नगरौँ है। सो सपोर्टिभ केयरमा चाहिँ यो पर्छ भन्ने कुरा लेख्नु पर्यो है। भने अर्को बेबिज कन्डिसनमा चाहिँ हामीले के लेख्नु पर्यो, बेसलाइन एफएचआर पर्छ होइन, बेसलाइन एफएचआरमा चाहिँ अब कति छ उसको फेटल हार्ट रेट भन्ने कुरा पर्छ। अनि एफएचआरमा चाहिँ यदि लो छ भने हामी अलर्ट हुनुपर्छ, फिटल पोजिसन कस्तो छ होइन त्योहरू हेरेर क्यापुट प्रेजेन्ट छ कि छैन, मोल्डिङ छ कि छैन भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ बेबी कन्डिसनमा पर्छ भने। वुमनको कन्डिसनमा उसको पल्स, सिस्टोलिक बिपी, डायस्टोलिक BP, temperature र युरिनहरू चाहिँ पर्छ है। ल, भने अर्को चाहिँ हामीले चाहिँ लेबर प्रोग्रेसमा चाहिँ के हेर्दो रहेछौँ? Contraction per minute less than two छ कि लेस देन फाइभ छ। यदि लेस देन टू छ अथवा मोर देन फाइभ छ भने हामी अलर्ट हुनु पर्यो। कन्ट्र्याक्सनको ड्युरेसन लेस देन 20 छ र मोर देन 60 छ भने पनि अलर्ट हुनु पर्यो भन्ने छ भने सर्भिक्सको अब हामी प्लट केले गर्छौँ? फाइभदेखि गर्न थाल्छौँ लेबर प्रोग्रेसमा है। सो लेबर प्रोग्रेस यो more than 6 hour, 5 hour, 3 hour भनेको चाहिँ के हो भन्दा चाहिँ अब 5 सेन्टिमिटर चाहिँ हामीले हुनलाई चाहिँ मोर देन 6 आवर भन्दा यदि भयो भने चाहिँ हामी अलर्ट हुनु पर्यो भनेको के। भनेको चाहिँ अब जस्तै फाइभदेखि सिक्समा जानको लागि, 5 सेन्टिमिटरबाट 6 सेन्टिमिटर जानलाई उसलाई फाइभदेखि बढी घन्टा लाग्यो भने चाहिँ हामी अलर्ट हुनु पर्यो भनेको यो बुझ्नुभयो? यदि अनि सिक्सबाट सेभेन जानको लागि 3 घन्टाभन्दा बढी लाग्यो भने अलर्ट हुनु पर्यो। सातदेखि 8 घन्टामा जाँदाखेरि, सरी, सेन्टिमिटरमा जाँदाखेरि more than 2.5 hour लाग्यो भने हामी अलर्ट, यो भनेको अलर्ट लाइन थियो नि, होइन? सो अलर्ट हुनु पर्यो भन्ने कुरा चाहिँ यो लाइन यो है, यो आवर हो है। सो अहिले चाहिँ हामीले के गराएछ भन्दा तपाईँको सेकेन्ड स्टेज पनि छ नि त। सो अब चाहिँ के हुन्छ भने यदि आमाले 10 भइसकेपछि यदि पुस गर्छ भने हामीले यहाँ पिपिपी लेख्छौँ के, आवरली है। कतिचोटि पुस गर्यो, के गर्यो भनेर हेर्नु त। In active stage, first stage, plot X to record cervical dilation। Cervical डाइलेसनको लागि चाहिँ हामी एक्स लेख्छौँ भने alert triggered when lag time for current cervical dilation is exceed with no progress है। सो इन सेकेन्ड अहिले मैले भनेकै कुरा हो है। यदि यो माथि प्रोग्रेस भएको छैन भन्न खोजेको क्या त्यो कुरा भनेको है। भने यदि सेकेन्ड स्टेजमा छिर्छ भने चाहिँ हामीले यदि पुसिङ, उसको आमाले चाहिँ पुस गर्छ भने चाहिँ हामीले के गर्नु पर्यो? पिपी लेख्दै जानु पर्यो। यहाँ पिपिपी लेख्दै जानु पर्यो है। कतिचोटि पुस गर्छ भनेर चाहिँ हामीले चाहिँ लेख्न नै मिल्यो भने यो डिसेन्ट अफ प्लट भइहाल्यो। अर्को भनेको मेडिकेसनमा हामीले कुनै आइभी फ्लुइडहरू, मेडिकेसनहरू कुन दिएको छ त्योहरू लेख्न मिल्यो यहाँ भने लास्टमा अहिले मैले भनेको थिएँ नि, सेयर डिसिजनमा के हुन्छ? तपाईँले असेस गर्नुहुन्छ, होइन? असेस गरेर के गर्नुहुन्छ? अहिले के भने त मैले, असेस गरेर के गर्नुहुन्छ? हुँ? असेस गरेर रेकर्डिङ गर्नुहुन्छ। पहिला आमाको कन्डिसन हेरेर त्यो भनेको असेस हो नि त। आमाको कन्डिसन अथवा ओभरअल फिटल कन्डिसन हेरेर असेस गर्नुहुन्छ है। त्यसपछि तपाईँ के गर्नुहुन्छ? रेकर्ड गर्नुहुन्छ। अनि त्यो ठिक छ कि छैन चेक गर्नुहुन्छ र त्यही अकर्डिङको प्लान के गर्यो भन्ने कुरा चाहिँ केमा हुन्छ? सेयर डिसिजन मेकिङमा हुन्छ। र सिग्नेचर गरेर चाहिँ हामीले डेलिभरी कसले कन्डक्ट गर्यो त्यो चाहिँ हामी लेख्छौँ भने नेपालले थपेको भनेको चाहिँ यो हो कि। So birth outcome, date of delivery के हो, टाइम अफ डेलिभरी के हो, मोड अफ डेलिभरी नर्मल हो कि एन्ड यो त हामीले गरिरहेको हुन्थ्यौँ नि, होइन? सो यो चाहिँ छ भनेको के बुझ्नुभयो नेपालकोमा चाहिँ। सो कुनले गर्यो, बेबी लाइभ हो कि स्टिल बर्न हो कि, सेक्स के हो, वेट के हो, अपगार स्कोर कति हो, रेससिटेसन गर्यो कि गरेन, स्किन टु स्किन कन्ट्याक्ट गर्यो कि गरेन, ब्रेस्ट फिडिङ गरायो कि गराएन, यो सबै चाहिँ हामीले जुन नेक्स्ट पेपरमा गर्थ्यौँ नि त्यो चाहिँ एड गरेको छ नेपालमा भनेको। यो कम्पोनेन्ट चाहिँ नेपालमा एड गरे है। यो चाहिँ उसमा छैन, सातवटा मात्रै छ भनेको है। ठिक छ। के के छ त कन्फ्युजन? त्यो भर्नेतिर नजानुहोस्, जस्ट यो भित्र कम्पोनेन्ट के के हो अहिलेलाई भर्नेतिर नजानु यो, किनकि अहिले मैले सिकाएर साध्य लाग्दैन। यसको लागि ट्रेनिङहरू लिएर नै तपाईँहरूलाई सिकाउँछ त्यति बेला है। अहिले जस्ट हामीले एक्जामको पोइन्ट अफ भ्यूबाट हेर्ने हो। एक्जामको पोइन्ट अफ भ्यूमा यो भर भनेर तपाईँलाई पेपर दिँदैन है। सो त्यसले गर्दाखेरि कम्पोनेन्ट के के हो, चेन्जेस भएको कम्पोनेन्टहरू के के हो, त्यो कम्पोनेन्टभित्र के के कुराहरू पर्छ त्यो थाहा पाउनु लाई चाहिँ अहिले चाहिँ इम्पोर्टेन्ट चाहिँ त्यो हो है। सो अब बुझ्नुभयो फर्स्टमा। अब यो पख्नुहोस् है त। अब यो पोइन्ट हेर्ने बित्तिकै यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ तपाईँले अहिले मैले भनेको आधारमा, किनकि 5 मार्क्समा आयो भने त हल्का हल्का त एक्सप्लेन त गर्नु पऱ्यो नि त। सोसियो डेमोग्राफिक डेटामा के के पर्छ, सपोर्टिभ केयरमा के के पर्छ, वुमेन्स कन्डिसनमा के के पर्छ, होइन, बेबिज कन्डिसनमा के के पर्छ, लेबर प्रोग्रेसमा के के पर्छ, कहिलेदेखि सुरु भएको, अब 5 सेन्टिमिटरबाट हो भन्ने कुरा नयाँ कुरा हो लेबर प्रोग्रेसमा भन्नु पऱ्यो। मेडिकेसनको कुरामा के के आउँछ त्यो लेख्नु पऱ्यो। सेयर डिसिजन मेकिङमा के के हुन्छ असेस गर्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो र प्लान गर्नु पऱ्यो भनेर चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो? लेख्नु।
पर्यो। यति कुरा सम्झिनु पर्यो क्या। अहिले हामी क्वेसन आन्सरलाई मात्रै फोकस गरिरह, त्यो पार्टोग्राफ भर्नेतिर, एलसिजी भर्नेतिर ध्यान दिने होइन अहिले, है। ठिक छ। यो हेर्ने बित्तिकै यहाँभित्र के के कम्पोनेन्ट पर्छ याद भयो तपाईँहरूलाई? यो 5 मार्क्स आयो भने लेख्न सक्नुहुन्छ? ओके, जस्ट लेख्नुहोस् क्या, एलसिजी भनेको के हो भनेर लेख्नुहोस्, होइन। लेबर केयर गाइड हो जसले त्यो चाहिँ एउटा त्यस्तो गाइडलाइन्स हो जसले चाहिँ के गराउँछ, इन्ट्रापार्टम केयरलाई इम्प्रुभ गराउन हेल्प गर्छ, जसको मेन मोटिभ भनेको के हो? एउटा रेस्पेक्टफुल अथवा क्वालिटी केयर चाहिँ के अरे वुमेनलाई, न्यु बर्नलाई चाहिँ लेबर अथवा चाइल्ड बर्थको बेलामा प्रोभाइड गर्नु नै यसको मेन मोटिभ हो, होइन। र अनि त्यसपछि यसको सातवटा सेक्सन छ। इन केस अफ नेपालमा हेर्ने हो भने नेपालले चाहिँ एउटा एक्स्ट्रा के अरे अडप्ट गरेको छ। यसको कम्पोनेन्ट यो यो हो र यो कम्पोनेन्टभित्र यो यस्तो, यो भित्र यो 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 कुराहरू पर्छ। सोसियो डेमोग्राफिकमा वुमेन्सको बारेमा बायोग्राफी यताउति कुराहरू पर्छ। सपोर्टिभ केयरमा उसले कम्पेनियन ल्यायो कि ल्याएन, उसको पोस्चर कस्तो छ, होइन, राइट, अनि उसको के अरे ओरल फ्लुइड इन्टेक गराएको छ कि छैन त्यस्तोहरू, होइन, उसलाई पेन रिलिफ भएको छ कि छैन भन्ने कुरा सपोर्टिभ केयरमा पर्छ। बेबिज कन्डिसनमा उसको फिटल हार्ट रेटहरू मोल्डिङ छ कि छैन, क्यापुट प्रेजेन्ट छ कि छैन, होइन, उसको हार्ट रेट डिसेलरेट भएको छ कि छैन भन्ने कुरा बेबिज कन्डिसनमा पर्छ। वुमेन्स कन्डिसनमा के पर्ने भयो? आमाको बिपी, पल्सहरू, होइन, अनि लेबर हरू पर्छ भन्नु पऱ्यो भने लेबर प्रोग्रेसमा सर्भाइकल डाइलेसन फाइभबाट बल्ल भर्ने गर्छ मार्च। अब यो यो अनुसार चाहिँ 5 सेन्टिमिटरबाट यदि प्रोग्रेस, अहिलेको मैले टाइम पिरियड छ नि, त्यो टाइम पिरियड पनि सम्झेर लेख्न मिल्छ यो लेबर प्रोग्रेसमा। यदि यो यो टाइममा भएको छ भने चाहिँ यो लेबर प्रोग्रेस भएको छ भने मान्न मिल्यो, नत्र मान्न मिल्दैन भनेर लेख्न मिल्यो लेबर प्रोग्रेसमा, है। मेडिकेसनमा अब मेडिकेसनभित्र के के पर्छ भन्दा हामीले अक्सिटोसिन चलाएको छ कि, कुनै अरू आइभी फ्लुइडहरू गराएछ, युज गराएछ कि, अनि त्यसपछि पिपिएचको लागि कुनै म्यानेजमेन्ट लियौँ कि भन्ने कुरा मेडिकेसनहरूको चाहिँ मेडिकेसनभित्र पर्छ भने सेयर डिसिजन मेकिङ भनेको जुन अलि नयाँ छ अहिलेको लागि, यसमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ त्यस्तो खाले एउटा कम्पोनेन्ट हो जहाँ चाहिँ हामीले चाहिँ फाइनल के अरे असेस कुनै पनि इन्टरभेन्सन गर्नको लागि चाहिँ प्रपर के अरे एउटा मेथड युज गरेर, जस्तै असेस गरेर, रेकर्ड गरेर त्यसलाई अनि चेक गरेर र त्यही अनुसारको प्लानिङ गरेर चाहिँ कुनैलाई चाहिँ के गर्छ, हामीले इन्टरभेन्सनहरू प्रोसिजरहरू क्यारी आउट गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ? सेयर डिसिजन मेकिङ भनिन्छ भनेर लेख्नुभयो भने पुग्यो। बुझ्नुभयो? यसरी लेख्नु पर्यो। मैले भनेअनुसार बुझ्नुभयो कसरी लेख्ने भनेर? अब लेख्न सक्नुहुन्छ? एकचोटि घरमा फेरि पनि हेर्नु होला है आज पनि। त्यो अहिले मैले भन्दा याद हुन्छ, अनि फेरि अहिले एकछिनमा तपाईँहरूलाई याद हुँदैन कि यो ठ्याक्कै याद भयो भने कहिले पनि बिर्सिँदैन। धेरै राम्रोसँग बुझाउनु भयो अरे। दिपिकाजीलाई मात्रै हो कि अरूले पनि बुझ्नुभयो भन्नुहोस् त? त्यो भित्रको कुरा न के अरे कसरी के भर्ने भनेर टाइम वेस्ट मात्रै हुन्छ क्या अहिले। त्यो तपाईँहरूलाई अहिले चाहिँदैन खासै, इक्जाममा त्यो आउँदैन। आउने भनेको यही कम्पोनेन्टको बारेमा एक्सप्लेन गर्ने हो। सो त्यसले गर्दा त्यतातिर धेरै दिमाग नलाउँ, एकदम इजी वेमा जाने हो क्या पढ्ने भनेको, है। अहिले भने होइन, नेपालले एडप्ट गरेको त्यो कम्पोनेन्ट भनेको त्यो पछाडिको के बेबीको उस थियो नि, के अरे हामीले के त्यो के भन्ने त्यसलाई, उम्, नेपालले एडप्ट गरेको चाहिँ त्यो अहिले मैले देखाएको थिएँ त तपाईँहरूलाई पछाडि बेबीको बारेमा कम्पोनेन्ट भन्दा पनि एक्ज्याक्ट यो के अरे बेबीको बारेमा लेख्ने हुन्थ्यो नि हाम्रोमा, त्यो चाहिँ एड गरेको हो कि उसले चाहिँ त्यो नछुटाएको हो कि नेपालले चाहिँ, बुझ्नुभयो? त्यो चाहिँ हो। बेबीको बारेमा अहिले मैले देखाएको थिएँ त, तपाईँ हुनुहुन्थेन, के अरे सृष्टिजी, मैले नेपालले एड गरेको चाहिँ यो हो भनेर अहिले देखाएको थिएँ त। है, बर्थ आउटकम्सहरू हो के बर्थमा कस्तो छ, डेट अफ डेलिभरी के, टाइम डेलिभरी के, मोड अफ डेलिभरी के, मेडिकेसनहरू के के, प्लासेन्टा मेम्ब्रेन डेलिभरी कति बेला भयो भन्ने कुरा हामीले लेख्थ्यौँ नि, याद छ तपाईँहरूलाई? पार्टोग्राफको पछाडिपट्टि लेख्थ्यौँ कि लेख्थेनौँ? होइन, त्यो लेख्थ्यौँ नि। सो त्यही नै हो कि तपाईँहरू कन्फ्युज नहुनु, के हो कम्पोनेन्ट छुट्टै भन्दा पनि त्यही हो।
है। ठिक छ सृष्टिजी, अहिले हुनुहुन्थेन हो तपाईँ? के तपाईँ हुनुहुन्थेन अघि सृष्टिजी, अहिले मैले देखाउँदा? ल भनेपछि अब यसको यो भएन, अब हामी उसमा छौँ। यहाँको यो चाहिँ सकियो। अब हाम्रो यहाँबाट रहेको भनेको अपगार स्कोर मात्रै है, अनि म्याटर्नल र फिटल डिस्ट्रेस रह्यो होइन यसबाट। ए इमिडिएट केयर एक्जाम, ए यो पनि आज यो भ्याउँछु भनेको गाह्रै पर्यो। पर्खनुहोस् है एक मिनट, अर्को सेयर गर्छु है, अर्को फोल्डरमा छ कि त्यो। त्यो लेखे पोइन्टहरू त लेख्नु भएको छ है मैले भनेको? ल। त्यो यहाँ न्यु बोर्न केयर छ अलिकति, यो इमिडिएट केयर र एक्जामिनेसन अफ न्यु बोर्न भनेर छ, त्यो चाहिँ पोस्ट नेटल केयरमा पनि छ। अर्को चाहिँ एसेन्सियल न्यु बोर्न केयर भनेर दुवै नै यसैमा आउँछ है। दुवै भन्नाले म यहीँ नै देखाइदिन्छु है, अहिले आउँछ होला सायद, मैले यसैमा राखेको छु जस्तो लाग्यो। एज स्टेपमा त रहेछ, अर्को कुनमा राखेको छु फोल्डर। ल ठिक छ, अहिले यो बारेमा छ है, यसैको मात्रै पढौँ है त, अनि फेरि पछि अर्कोचोटि एसेन्सियलमा जाउँला। ल सो अब एकचोटि आज क्वेसन पेपर छैन म्याम हजुर। हजुर नेट म्याम, नेट ल्याग भएको थियो। ए ओके, नो प्रब्लम। के भन्नुभएको दिपिकाजी, आज क्वेसन पेपर छैन म्याम? कस्तो क्वेसन पेपर भन्नु दिपिकाजी, कस्तो क्वेसन पेपर? ए एमसिक्यू होला भन्नुभएको? अँ एमसी अहिले एकछिन यो कोर्स एकचोटि त्यस्तो यो अहिले हाम्रो अलिकति थ्योरीवाला छ नि त, यो एमसिक्यू आउने भन्दा पनि, त्यही भएर मैले अहिले थ्योरीमा फोकस गरिरहेको छु। तपाईँहरूलाई फेरि म एक दिन मजाले एमसिक्यू प्र्याक्टिस गराउँछु, पिर नगर्नुहोस् है। ल, यो आज पढेकोबाट खासै त्यस्तो एमसिक्यू टक्कवाला त्यस्तो छैन कि, त्यही भएर है। त्यस्तो यो चाहिँ अब अहिले थ्योरी आउने खालेवाला क्वेसनहरू हो कि यिनीहरू, त्यही भएर है। ल सो अब हामी न्यु बर्न केयरमा जाउँ है त एकचोटि खर। सो न्यु बर्न केयर भनेको चाहिँ के हो? एउटा केयर हो जुन चाहिँ बेबीलाई चाहिँ डेलिभरी ए सरी बर्थ को इमिडिएटली नै दिन्छौँ र during the first 28 days of life, उसको 28 डेज अफ लाइफसम्म न्युनेटल पिरियडभरि नै हामीले चाहिँ यदि केयर कुनै केयर दिन्छौँ भने जसले गर्दा उसको प्रपर ग्रोथ अथवा सर्भाइभल अथवा कम्प्लिकेसन्सहरूबाट प्रिभेन्ट हुन्छ भने चाहिँ त्यसलाई के भनिन्छ? न्यु बर्न केयर अथवा नवजात शिशुको स्याहार भन्नाले चाहिँ जन्मेपछि पहिलो 28 दिनसम्म न्युनेटल अवधि बच्चालाई चाहिँ दिइने स्याहार हो, जसले उसको जीवन रक्षा, विकास र रोगबाट बचाउन चाहिँ के गर्छ? काम गर्छ है। सो न्युबर्नको पहिला डेन्जर साइनहरू के के हो त भनेर बुझौँ। सो न्युबर्न डेन्जर साइन भनेको त्यस्ता लक्षणहरू हुन् जसले चाहिँ बच्चाको गम्भीर बिरामी भएको सङ्केत गर्छ र तुरुन्त उपचार चाहिन्छ। के के हो त भन्यो भने पुवर फिडिङ है, यदि बच्चाले राम्रोसँग दुधै जेसुकै भए पनि यदि बच्चाले राम्रोसित दुध सक गरिरहेछ भने त्यो त्यस्तो डराउनु पर्दैन क्या। तर हेर्दा चाहिँ बेबी नर्मल छ तर दुधै खाँदैन भन्ने चाहिँ ऊ त्यति बेला चाहिँ डराउनु पर्छ। सो पुवर फिडिङ भइरहेछ भने है। अर्को भनेको लेथार्जी, अनकन्सियस सुस्त छ अथवा बेहोस जस्तो छ भने, अनि फिभर पनि 38 डिग्री सेल्सियसभन्दा बढी छ अथवा हाइपोथर्मियामा छ भने है, भने फास्ट ब्रिदिङ एकदमै ऱ्यापिड ब्रिदिङ 60 पर मिनटभन्दा नि बढी ब्रिदिङ भइरहेछ, ऱ्यापिडमा छ भने, चेस्ट इन्ड्रलिङ भनेको चाहिँ त्यो यसरी सास फेर्दाखेरि यस्तो भित्र चुक्क जस्तो हुन्छ नि, त्यो करङै देखिने जस्तो के, सो छातीभित्र तानिने हुन्छ भने, अनि कन्भल्जन भनेको चाहिँ एकदम झट्का आइरहेछ भने है। सो जन्डिस, छाला र आँखा पहेँलो भइरहेछ भने, अनि अम्बेलिकल नाडीहरू इन्फेक्सन भइरहेछ, पस कलेक्सन, पसहरू पिपहरू आउने भइरहेछ भने हामीले के गर्नु पर्यो? यसलाई चाहिँ डेन्जर साइनको रूपमा लिनु पर्यो भने एकदमै भमिटिङ, बारम्बार बान्ता गरिरहेको छ, पचाउनै सकेको छैन भने पनि हामीले डेन्जर साइनको रूपमा लिनु पर्यो र भइरहेछ, पखाला भइरहेछ भने पनि हामीले न्युबर्नको डेन्जर साइनको रूपमा चाहिँ हामीले के गर्नु पर्यो? हेर्नु पर्यो है। भने अर्को भनेको साइनोसिस, यदि बडी शरीरै निलो देखिन्छ भने पनि हामीले के गर्नु पर्यो? के गर्नु पर्यो? तत्कालीन अस्पताल पुर्याउनु पर्यो। सो हाम्रो चाहिँ eight step of newborn care छ है। सो फर्स्टमा यो चाहिँ प्रायः आउँछन्, आइरह हुन्छ, आउँछन्, आउन पनि सक्छ है। सो स्टेप वानमा चाहिँ यो नि one of the important question हो है। सो स्टेप वानमा चाहिँ ड्राई र stimulate and wrap the baby। पहिला चाहिँ हामीले स्टिमुलेट, ड्राई गर्ने, त्यसलाई स्टिमुलेट यस्तो माथि यस्तो गर्दै हामीले के अरे पुस्दै ल्याउँछौँ नि, होइन? त्यो चाहिँ किन भन्दाखेरि चाहिँ ड्राई पनि गरेको, स्टिमुलेट पनि गराएको भन्दाखेरि यसरी जब तपाईँले स्टिमुलेट गर्दै ल्याउनुहुन्छ नि माथि, के अरे माथि तल अथवा जता यसरी के अरे पुस्दै, सो त्यसले गर्दाखेरि चाहिँ बच्चा चाहिँ के हुन्छ, स्टिमुलेट ब्लड सर्कुलेसन हुन पाउँछ नि त, होइन? सो त्यसले गर्दा ड्राई गऱ्यौँ हामीले, स्टिमुलेट गऱ्यौँ र न्यानो बनाएर राख्यौँ, ऱ्याप the baby भनेर गऱ्यो फर्स्ट स्टेप। अनि सेकेन्ड स्टेप भनेको त्यो गरिसकेपछि बेबीको ब्रिदिङ के छ र कलर के छ हामीले एसेस गर्नु पर्यो है, एकदम पेल छ कि होइन। सो है, सो पेल छ कि होइन, अनि त्यसपछि कि पिङ्किस छ कि कस्तो छ कलर भनेर चेक गर्नु पर्यो भने हामीले अर्को स्टेप थ्री भनेको चाहिँ बेबीलाई चाहिँ रेससिटेसन चाहिन्छ कि चाहिँदैन। यदि ब्रिदिङ लेस देन 30 छ भने त अथवा ग्यास्पिङ छ भने त हामीलाई के भयो, रेससिटेसन गर्नु पर्यो नि त, होइन? सो अर्को भनेको चाहिँ tie and cut the cord, take birth weight, note Apgar score and record sex and time of birth। अब हामीले के गर्नु पर्यो? कर्डलाई टाई गर्नु पर्यो र बर्थ चाहिँ वेट चाहिँ चेक गरेर चाहिँ अपगार स्कोर चाहिँ नोट गरेर उसको सेक्स र टाइम अफ बर्थ चाहिँ रेकर्ड गर्ने चाहिँ हाम्रो स्टेप फोर भयो। र स्टेप फाइभमा चाहिँ बेबीलाई चाहिँ स्किन टु स्किन कन्ट्याक्ट आमाको छातीमा राख्ने गर्नु पर्यो। र अर्को विदिन वान आवर चाहिँ के गर्नु पर्यो? ब्रेस्ट फिडिङ गराएर चाहिँ बच्चालाई चाहिँ आई केयर पनि विदिन वान आवर चाहिँ के गर्नु पर्यो? प्रोभाइड गर्नु पर्यो भने लास्ट स्टेपमा चाहिँ हामीले कुनै पनि आमामा कुनै पनि नर्मल अथवा एबनर्मल फाइन्डिङ के के छ भनेर पनि हामीले के गर्नु पर्यो? फाइन्ड आउट गर्नु पर्यो भने यो हाम्रो के रहेछ? एटवटा स्टेप रहेछ भने अरू गर्न सकिने काम भनेको tie the first 3 centimeter away from। हामीले जब टाई गर्छौँ नि, त्यति बेला पहिला चाहिँ हामीले 3 सेन्टिमिटरभन्दा अघि चाहिँ एउटा क्ल्याम्प गर्छौँ र अर्को चाहिँ 5 सेन्टिमिटरमा क्ल्याम्प गर्छौँ र बिचकोलाई चाहिँ मेन टाई गर्ने त्यो चाहिँ फोर्सेपले यसरी क्ल्याम्प गर्छौँ नि है, एउटा चाहिँ 3 सेन्टिमिटरमा अनि एउटा चाहिँ कति 5 सेन्टिमिटरमा क्ल्याम्प गर्छौँ र त्यसको बिचकोलाई चाहिँ बल्ल हामीले के गर्छौँ? कर्ड टाई गर्छ, ए सरी, के अरे कर्ड काट्छौँ है। 3 सेन्टिमिटरमा हामीले क्ल्याम्प गर्छौँ, क्ल्याम्प गरेपछि 5 सेन्टिमिटर एउटा आर्टरी फोर्सेपले राख्छौँ र बिचबाट चाहिँ हामीले के गर्छौँ? कट गर्नुपर्छ है। सो अर्को भनेको do not put anything on the cut stump। हामीले केही पनि राख्न मिल्दैन। नाभी मलम चाहिँ युज गर्नुपर्ने हुन्छ, 4% क्लोरहेक्सिडिन ओइन्टमेन्ट। त्यसपछि सिल्भर नाइट्रेट चाहिँ 1% सल्युसन अथवा टेट्रासाइक्लिन चाहिँ हामीले चाहिँ आई केयरको लागि युज गर्छौँ भने बच्चालाई चाहिँ 24 घन्टासम्म चाहिँ हामीले चाहिँ के गराउनु हुँदैन? बाथ गराउनु हुँदैन। ए पोस्टनाटल भिजिटको यहाँ आइपुगेको रहेछ, म खोज्या खोजे भएको। यो पोस्टनाटल भिजिट नै एकचोटि टिप्नुहोस् है, हाम्रो छ नि पोस्टनाटल भिजिट कहिले कहिले गराउने भनेर हेर्नु त। पोस्टनाटल केयरमा यहाँ कहाँबाट आएछ? पोस्टनाटल भिजिटमा चाहिँ फोर टाइम्स गराउँछ। फर्स्ट टाइम चाहिँ विदिन 24 आवर गर्छ फर्स्टवाला भिजिट चाहिँ। सेकेन्ड भिजिट चाहिँ 48 to 72 आवर्समा सेकेन्ड भिजिट गराउँछ। थर्ड टाइम आउने भनेको चाहिँ 7 टु 14 डेजमा हो र फोर्थ टाइममा चाहिँ near after 42 days। 42 days भनेको नियर भनेको चाहिँ 42 डेज कटिसकेको नजिकको दिनहरूमा आउनु पऱ्यो, अघि चाहिँ होइन कि आफ्टर चाहिँ 45 42 दिन कटेको नजिकको दिनहरूमा चाहिँ हामी के गर्नु पर्यो? पोस्टनेटल भिजिटको लागि आउनु पर्यो है। ठिक छ। यो स्टेप्सहरू सम्झिनु है, यसमा त्यस्तो गाह्रो छैन मैले एक्सप्लेन गरिराख्नु पर्ने, जस्ट स्टेप चाहिँ घोक्नु पर्यो, कण्ठ चाहिँ हुनु पर्यो है। ठिक छ। ठिक छ कि छैन? बुझिराख्नु भएको छ? खै म त कुरै कुरै भए बुझ्नु भएन। अँ, आउँछ, नोट आउँछ। ओके ल। ल।
सो अर्को भनेको चाहिँ कमन कज, कहिले कहिले एमसिक्यूमा आउन सक्ने क्वेसन्स भनेको चाहिँ कमन कज के हो भन्दाखेरि चाहिँ यदि ग्लोबली सोध्यो भने चाहिँ प्रिटर्म बर्थ हो है। यदि प्रिटर्म बर्थ चाहिँ न्युनेटल मोर्टालिटीको मेन कज हो, जुन चाहिँ 28% हो भने इन्फेक्सन चाहिँ सेकेन्ड कज 26%, एस्फिक्सिया भनेको चाहिँ 23% र न्युनेटल टिटानस चाहिँ के हो 7% चाहिँ के हो यसको ग्लोबली चाहिँ है, ओभरअल वर्ल्डभरि चाहिँ के हो के अरे ग्लोबल न्युनेटल मोर्टालिटीको चाहिँ मेन कज हो है। यो कहिले कहिले एमसिक्यूमा आउन सक्छ ल। त्यो चाहिँ टिपिराख्नु होला है। भने नेपालमा चाहिँ नेपाल डेमोग्राफिक र हेल्थ सर्वेको अनुसार चाहिँ नेपालमा हेर्ने हो भने 2006मा चाहिँ 39% चाहिँ रेस्पिरेटरी डिस्ट्रेसले देखिरहेको, ए सरी डिस्ट्रेस भनेर इन्फेक्सनले गर्दा देखिरहेछ भने 2016मा चाहिँ रेस्पिरेटरी र कार्डियो भास्कुलर डिसअर्डरले गर्दाखेरि चाहिँ धेरै जसो न्युनेटल डेथ भइरहेको चाहिँ देखिरहेछ है, न्युनेटल मोर्टालिटी भएको चाहिँ देखिरहेछ। ठिक छ। अब हाम्रो रह्यो कुन? अब मेकानिजम पनि भयो, फिजियोलोजिकल पनि भयो, अगमेन्टेसन भयो, अनि एक्टिभमा भयो, फोर्थ स्टेज त्यो त अस्ति नै भइसक्यो। डेलिभरी ए म्याटर्नल एन्ड फिटल डिस्ट्रेस पनि छ है, अपगार स्कोर र त्यो बाँकी छ है। ल, यो भएपछि हाम्रो यो इन्ट्रानेटल लेबरको चाहिँ ठ्याक्क सकिन्छ है। आज सकाउने मेरो प्लान थियो, अब हेरौँ कति जान्छ है त। म अपगार स्कोरमा जाउँ अब। यो सबै तपाईँहरूलाई रिभिजन मात्रै हो, मैले त्यस्तो एक्सप्लेन गर्नुपर्ने जस्तो लाग्दैन है मलाई। के लाग्छ तपाईँहरूलाई भन्नुहोस् त? के हुन्छ, सबै कुरा पढिरहेको हामीले गरेको यहीँ अब रिभिजन त गर्ने हो नि अहिले त, होइन र? खर मैले तपाईँहरूलाई लेख्ने तरिका त सिकाउने हो नि, होइन र? रिभिजन गरेर कसरी एन्सर दिने भन्ने कुरा सिकाउने हो नि त अहिले त मेन, होइन र? पढ्न थाल्यो भने त एक वर्ष त्यत्रो वर्ष लाएर पढेको कोर्स त एकैछिन सकिन्न होला एक वर्ष लाएर, होइन? पढ्न नै त्यस्तो थाल्यौँ भने त यो त धन्न धन्न एक वर्षकै कोर्स होइन त हाम्रो तिनवटा, होइन? सो त्यसले गर्दाखेरि जस्ट हामीले चाहिँ एउटा खर रिभिजन गर्ने अनि यसलाई कसरी प्रेजेन्ट गर्ने, मार्क्स आउने तरिका कसरी हो भन्ने कुरा मात्रै चाहिँ प्रायलाई चाहिँ फर्स्ट प्रायोरिटी राख्छौँ है हामीले, है त। भयो दिपिकाजी, कहाँ माथि देखाउने भन्नुभएको थियो, भयो? भयो दिपिकाजी, तल जाउँ म? ओके ल। अब हामी एकचोटि अपगार स्कोर हेरौँ है। सो अपगार स्कोर जेनरली हामीले लिइ पनि रहेछौँ, हामीलाई प्रायः सबैलाई थाहा छ। जस्ट कहिले कहिले हामी कन्फ्युज हुन्छौँ है। तपाईँहरूले के गर्नुहुन्छ अपगार स्कोर? मलाई एउटा सिम्पल होइन, एउटा अनेस्ट एन्सर दिनु त, तपाईँहरूले राम्रोसित हेरेरै गर्नुहुन्छ कि 6/10 अनि 8/10 गरेर छोडिदिनुहुन्छ, भन्नुहोस् त मलाई। मैले प्रायः यो चाहिँ देखेको छु कि अब्जर्भ गर्दाखेरि लगभग सबैको Apgar score 6/10 8/10 हुन्छ कि वान मिनटको चाहिँ 6/10 अनि आफ्टर उसको चाहिँ 5 मिनट्सको चाहिँ 8/10 हुन्छ क्या प्रायः। के गर्नुहुन्छ तपाईँहरूले? ऱ्यान्डमली लेख होइन, हेर्दा त अब लाइक अब नर्मल बेबीको के टर्म पुगेको राम्रै खाले बेबीको चाहिँ के गर्नुहुन्छ, हेर्नुहुन्छ? एउटा एउटा कुरा असेस गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भने यो एन्सर लेख्न एकदमै सजिलो हुन्छ है। त्यही त 7/10 six by A sorry yes 7/10 8/10 त्यही हुन्छ क्या प्रायः, होइन? ल, ऊ दिप मैले भने होइन ऊ 7/10 8/10 त्यही त मैले त्यो प्रायः हेर्दाखेरि के त्यो पेपरहरू हेर्दाखेरि चाहिँ म देख्छु क्या सबैले 7/10 8/10 हो क्या है त। ल, सो अपगार स्कोर भनेको चाहिँ है अहिले अस्ति कुनको उसमा होला, गण्डकी कि कुनमा हो? अपगार स्कोरको के भनेर आएको थियो भन्दा क्वेसन, यो अपगार क्वेसन आएको थियो। अपगार फुल फर्म लेख कि के भनेर आएको थियो अपगारको? ओके, र what is the full form of Apgar score भनेर नै आएको थियो है। सो त्यो full form of Apgar score भन्यो भन्दैमा फुल फर्म लेखेर कति मार्क्सकोमा आएको थियो भन्दा फाइभमा आएको थियो, तर यसलाई चाहिँ टू प्लस अनि explain about the management of neonate with physiological jaundice भनेर आएको थियो। त्यसलाई चाहिँ 8 मार्क्स गरेको थियो, यसलाई टू गरेको थियो। सो टू मार्क्सको लागि तपाईँहरूले लेख्ने भनेको चाहिँ अपगार स्कोर भनेको के हो, कति कति बेला असेस गरिन्छ र यसको अनि फुल फर्म लेख्दा हुन्छ कि। सो अपियरेन्स भनेको यो यो भनेर, ए भनेको एपियरेन्स, बी भने पी भनेको पल्स, यति भनेर लेखिदिँदा चाहिँ टु मार्क्स आउँछ है। टु मार्क्सको लागि त्यस्तो धेरै सबै लेख्नु पर्दैन है। ल, सो यो अपगार स्कोर चाहिँ प्राय आइरहेको छ है, याद गर्नु होला। सो अपगार स्कोर भनेको चाहिँ एउटा नवजात शिशुलाई शिशुको जन्मपछि है, ऊ बर्थ भइसकेपछि एउटा चाहिँ कुन एमसिक्यूमा आइराख्ने क्वेसन यो पनि हो है। 1 मिनट र 5 मिनट कति कति मिनटमा हेरिन्छ भन्यो भने 1 मिनट र 5 मिनटमा गरिने क्विक असेसमेन्ट हो है, जसले बच्चाको कन्डिसन स्थिति चाहिँ कस्तो छ भनेर देखाउँछ। ओभरअल बेबीको कन्डिसन कस्तो छ भनेर पत्ता लगाउनलाई चाहिँ हामीलाई के हुन्छ, अपगार स्कोर चाहिँ चाहिने गर्छ। भने यसको कम्पोनेन्टहरू के के हो त भन्दाखेरि चाहिँ एबाट अपगार कसरी भयो भन्दा ए भनेको एपियरेन्स जुन रङ भयो, पी भनेको पल्स, उसको हृदयको रेट, हार्ट रेट कति छ, पल्स रेट होइन, सी जी भनेको ग्रिमेस भनेको रिफ्लेक्सहरू कुनै गर्छ कि गर्दैन, हात यस्तो गर्दाखेरि क्राई गर्छ, उसको क्राई कतिको लाउड छ, रेस्पोन्स कतिको गर्छ भन्ने हो भने एक्टिभिटीमा चाहिँ उसको मसल टोन चाहिँ कस्तो छ होइन, एक्टिभिटी हात खुट्टै फाल्ने गर्छ कि एकातिरको मात्रै मुभमेन्ट गर्छ कि भन्ने कुरा हुन्छ, हात मात्रै गर्ने खुट्टा नगर्ने हुन्छ कोहीले होइन। अनि रेस्पिरेसन कस्तो छ, एब्सेन्ट छ कि प्रेजेन्ट छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ भने यसलाई चाहिँ के भनिन्छ, अपगार। सो योमा चाहिँ ओभरअल बेबीको कन्डिसन आयो कि आएन, एपियरेन्स हेर्ने बित्तिकैको आयो, अर्को पल्स हार्ट रेटहरू थाहा पाउने भयो, उसको रिफ्लेक्सहरू होइन, उसको क्राई कतिको छ, तपाईँको जति क्राई भयो भने उसको रेस्पिरेसन चाहिँ के हुन्छ, क्लियर भए हुन्छ क्या। उसले जब रुन्छ नि त्यति बेला उसको रेस्पिरेसन के हुन्छ, क्लियर पनि हुन्छ र लङ्स के हुन्छ, फुल्छ, टक्क भइन्छ। फु गर्दा जस्तो कुचुक्क भएको बेलुनलाई फु गर्दाखेरि के हुन्छ, कुटुक्क भएर यस्तो निस्किन्छ नि, त्यस्तै हुन्छ उसको लङ्स पनि होइन। सो त्यो भनेको चाहिँ उसलाई रुवाउनुको रिजन चाहिँ त्यही हो, उसको लङ्स फुल्ल्याउनको लागि पनि हामी के गर्छौँ, रुवाउँछौँ। अनि त्यसको लागि हेर्छौँ। र एक्टिभिटी भनेको उसको फ्लेक्सनहरू, हातहरू खुट्टाहरू फालेछ कि छैन होइन, त्यस्तो हेर्छौँ। र रेस्पिरेसनमा उसको सास के छ हेर्छौँ। हामीले चाहिँ यसलाई कसरी रेटिङ गर्छौँ, जेरो वान टूको स्कोर दिन्छौँ। जिरो एपिरेन्स कति बेला जिरो दिने भनेको चाहिँ यदि ब्लू छ, पेल है, डेथ बेबीहरू कस्तो हुन्छ, एकदम पेल ब्लू छ भने त्यसलाई जिरो दिन्छ भने हल्का पिङ्किस बडी चाहिँ पिङ्क छ, हात खुट्टा एक्सट्रिमिटिजहरू चाहिँ ब्लू छ होइन। सो एक्सट्रिमिटिज भनेको यो हाम्रो हातहरू खुट्टाहरू ब्लू छ भने चाहिँ हामीले के गर्छौँ, वान दिन्छौँ। र कम्प्लिटली सबै नै पिङ्क छ भने हामीले के दिन्छौँ, टू दिन्छौँ है। सो पल्समा चाहिँ यदि पल्स प्रेजेन्टै छैन भने हामी त्यसलाई जिरो दिन्छौँ भने यदि वान ए सरी यदि less than 100 per minute छ भने चाहिँ हामी त्यसलाई कति स्कोर दिन्छौँ, वान दिन्छौँ। र यदि त्यो हन्ड्रेडभन्दा बढी छ भने हामी के गर्छौँ, टू भनेर दिन्छौँ है। सो नर्मल स्कोरिङ चाहिँ टू हो, थाहा छ होला होइन। सो अर्को भनेको ग्रिमेस अथवा रिफ्लेक्स है। अब उसले रेस्पोन्सै गर्दैन, रुँदै रुँदैन, चिच्याउँदै चिच्याउँदैन भने चाहिँ के हो, नो रेस्पोन्स भनेर जिरो दिनु पऱ्यो भने हल्का हल्का यताउति अलिकति त्यो के अरे यस्तो चलाउँदाखेरि अलिअलि के भन्छ त्यसलाई, के भन्छ त्यसलाई नेपालीमा, झिजो माने जस्तो हुन्छ नि, त्यो झिजो माने जस्तो रुन खोजे जस्तो मात्रै हुन्छ भने उसले यसरी के अरे आफू त्यो एक्सनबाट आफूले आफूलाई तर्काउँछ भने चाहिँ त्यसलाई के भनिन्छ हामीले के अरे वान दिइन्छ भने एकदमै एक्टिभली क्राई गर्छ, रेस्पोन्स दिन्छ भने चाहिँ त्यसलाई हामी के गर्छौँ, टूमा स्कोर गर्छौँ है। सो एक्टिभिटीमा चाहिँ उसको मसल टोन, लिम्ब फ्लेक्जन, हामीले हात कसरी सुत्छ बच्चाहरू भन्नुहोस् त मलाई, कसरी सुत्छ, एक्टिभिटी कसरी हेर्ने भन्नुहोस् त मलाई फ्लेक्सनमा। हेर्नेहरूले भन्नुहोस् त, हेर्छौँ भन्नुहुन्छ नि। कसरी हेर्ने? फ्लेक्स्ड हुँदैन उनीहरूको।
चलाएको चलाएको त त्यो छँदैछ। उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक साइडको चाहिँ फुत्त फाले हुन्छ, एक साइडको चाहिँ उनीहरूको एल्बोहरू फ्लेक्स्ड, हिप पनि कुचुक यस्तो कुचुक्क परेर बस्या हुँदैन, बच्चा कहाँ सिधा हुन्छ त, फ्लेक्स्ड हुन्छ नि त, होइन? त्यो छ भनेको चाहिँ उसको चाहिँ के भएको, मसल टोन एक्टिभिटीहरू चाहिँ भएको हो कि, बुझ्नुभयो? फ्लेक्सन भनेको चाहिँ फ्लेक्स भएर अलिकति मात्र फ्लेक्स, हात खुट्टा, हातको ठाउँमा कतै हात खुम्चाएको छ त अनि खुट्टा चाहिँ खुम्चाएको छैन भने चाहिँ हामीले वान दिन्छौँ है। हात खुट्टा दुवै खुम्चाएको छ, नमस्ते, हात खुट्टा दुवै नै खुम्चाएको छ भने चाहिँ एक्टिभ मुभमेन्ट भनेको त्यो भनेको बच्चाको के हुन्छ, कुचुक्क परिरहेको हुन्छ नि त, फ्लेक्स परिरहेको हुन्छ नि त, होइन? उसले त्यस्तो सिधा त राख्दा एक्सटेन्सन त गर्दैन, होइन? सो त्यो भनेको चाहिँ के हो, फ्लेक्सन भएको, एक्टिभ मुभमेन्ट भएको, त्योलाई चाहिँ टू दिन्छ भने हल्का हात फ्लेक्स भएको छ, खुट्टा भएको छैन, अथवा खुट्टा भएको छ हात भएको छैन टाइपको हुन्छ नि, त्यस्तो भएको छ भने वान दिन्छौँ है त। भने रेस्पिरेसनमा हामीले के गर्छौँ, यदि ब्रिदिङै छैन भने चाहिँ त्यसलाई के गर्छौँ, एब्सेन्ट भनेर जिरो दिन्छौँ भने यदि हल्का छ भने चाहिँ स्लो अथवा इरेगुलर छ भने चाहिँ हामीले वान दिन्छौँ र मजाले क्राई गरेको छ, रेस्पिरेसन गरेको छ भने चाहिँ के गर्छौँ हामीले, गुड क्राई भनेर चाहिँ कति गर्छ, टू दिन्छ है। ठिक छ। केही छ यसमा नबुझेको? सो यसको नर्मल स्कोर भनेको कति हो? 7 टु 10 छ भने नर्मल है, 4 टु 6 छ भने मोडरेट डिस्ट्रेस छ र 0 टु 3 भनेको चाहिँ सिभियर डिस्ट्रेस छ भनेर बुझिन्छ है। सो कहिले कहिले उसमा अपगार स्कोरको स्कोरिङ अनुसार नर्मल कुन हो अथवा मोडरेट डिस्ट्रेस कुन हो अथवा सिभियर डिस्ट्रेस कुन हो स्कोरिङ भनेर पनि आउन सक्छ। सो त्यति बेला नर्मल कतिलाई भनिन्छ भन्दाखेरि तपाईँले 7 टु 10 भन्नु पर्यो। मोडरेट डिस्ट्रेस कतिलाई भन्छ भन्दा 4 टु 6 र सिभियर डिस्ट्रेस कतिलाई 0 टु 3 है। 0 टु 3 त जेनरली डेथै भनेर हामीले के गर्छौँ, के अरे डिक्लेयर गर्छौँ है। केही छ प्रब्लम? केही छ प्रब्लम? मसँग एमसिक्यू नै थिएन त थियो, तर मलाई एकचोटि यो थ्योरी भ्याउ जस्तो लाग्यो क्या पहिला, अनि त्यसपछि सबै गरेर म एकैचोटि तपाईँलाई एमसिक्यू गरेर गराउँछु भनेर। हुँ? के भन्नुभयो नगेन्द्रजी? छैन म्याम, के छैन? तपाईँ भर्खर आउनु भएको हो क्या नगेन्द्रजी, हो? ए ओके, किन ढिलो? आज क्लास त अनि 6:30बाट स्टार्ट भएको हो नि त। ओके, सो यो म्याटर्नल डिस्ट्रेस अब 2-3 मिनट्स मात्रै रहेछ हामीलाई है। सो म्याटर्नल डिस्ट्रेस स्टार्ट गऱ्यो भने यो फेरि आधा कल्चो हुन्छ। सो भोलि हामी यो ठ्याक्कै म्याटर्नल डिस्ट्रेस सकाएर चाहिँ हामी चाहिँ यो मिडवाइफ्री टूको चाहिँ हामी सकाउँछौँ है त भोलि। अनि पोस्टनेटल स्टार्ट पोस्टनेटलको अस्ति त अलिकति स्टार्ट भइसकेको छ। अनि त्यसपछि अब रकोहरू छुटपुटहरू गराएर अनि त्यसपछि लास्टमा यो एन्टिनेटल केयरको कुन कुन छुट्याएको छ म त्यो गराउँछु अनि सकिन्छ है त हाम्रो। एकचोटि हेर्नु होला है सबैजनाले। मैले हिजो तपाईँहरूलाई नोट पठाएको थिएँ है, हिजो पाउनुभयो नोट? मैले हिजो नोट पठाएको थिएँ नि, पाउनुभयो? ओके, सो अब आजको मैले अब आज र भोलिको गरेर अनि म भोलि पठाइदिन्छु है त, ठ्याक्क दुई दिनको। त्यो हिजोको अरूको हेर्दै गर्नु, क्वेसनहरू बनाउँदै गर्नु तपाईँहरूले पनि। त्यो अलिकति जिगज्याग भएको छ तपाईँहरूले, म पछि फेरि एकचोटि तपाईँहरू अहिले चाहिँ जस्ट पढ्नको लागि रेफरेन्सको लागि म पठाइदिन्छु। पछि फेरि म फोल्डर एकचोटि बनाएर टपिक वाइज टक्क टक्क नै हुने गरेर म तपाईँहरूलाई तिनवटाको एउटा एउटा फोल्डरमा पठाइदिन्छु ल। पछि तपाईँहरूलाई सजिलो होस् भनेर अहिले चाहिँ जस्ट रिभिजन गर्न होस् भनेर रफवाला पठाइदिइरहेको छु। सो पछि चाहिँ तपाईँहरूलाई मैले फोल्डरै बनाएर चाहिँ म गरिदिन्छु ल। सो ओके, आजलाई यति नै गरौँ। तपाईँहरूको अर्को क्लास छ होला अब, होइन? सो अहिले चाहिँ अलिक रफली नै छ, तपाईँलाई पछि चाहिँ म सबैलाई त्यो फोल्डर चाहिँ वान टू थ्रीकै छुट्टै एउटा एउटा पठाइदिन्छु फोल्डर फोल्डर, अनि त्योबाट त्यहाँभित्रभित्र हुन्छ हेर्नु होला है त। ल ओके, आज सान्डेजी एकदमै अघि हुनुहुन्थ्यो, कता बोले जस्तो लाग्थ्यो, आउनुभयो फेरि जानुभयो के सान्डेजी हो? ड्युटी भयो भने तपाईँहरूलाई गाह्रो है क्लास आउन जान है, फोकस गर्नै मिल्दैन।
सो केही फिडब्याक छ मलाई भन्नुपर्ने, नबुझेको, मलाई अझै इम्प्रुभमेन्टको लागि तपाईँहरूबाट क्लासेसको बारेमा? धेरै राम्रो। ए, thank you. है, बुझ्ने बुझाउने ट्राई गर्दैछु सकेसम्म, अब कसरी अझै राम्रो हुन्छ। ओके। अब त इक्जाम नै आउनु लाग्यो, प्रिपेयर गरेर राख्नु भएको छ होला, होइन? भन्नु होला है त। ल, ओके, आजलाई यति नै गरौँ। Good night. Excellent. तपाईँ नगेन्द्रजी ढिलो आउनु भएको थियो, कसरी थाहा पाउनुभयो मेरो क्लास कस्तो लाग्यो भनेर? हजुरको क्लास साह्रै राम्रो लाग्छ। ए, thank you. Okay, ल। नगेन्द्रजी, हजुर ढिलो आउनु भएको थियो, कसरी थाहा पाउनुभयो क्लास राम्रो भयो भनेर? म भिडियो हेर्छु नि। अरे ल। ल, ओके। ल, गुड नाइट सबैजनालाई, बाई बाई।
ल, फेरि जुममा जोइन हुनु ल।